नमस्कार। आज मिति 2077 साल 1 महिना 11 गतेका दिन तपाईहरू समक्ष म टीकाराम उप्रेती फेसबुक लाइभको आठौँ भाग लिएर जोडिएको छु। आज विशेष दिन पनि परेको छ। माता तीर्थ औँसी मातृ दिवस, आमालाई सम्मान गर्ने दिन, हिन्दू संस्कृतिमा आमाको मुख हेर्ने दिन। यस दिनलाई अर्को शब्दमा मातृ औँसी, मातृ दिवस, माता तीर्थ औँसी आदि पनि भनिन्छ। समग्रमा यस दिन आफूलाई जन्म दिने आमाको मुख हेर्ने दिन र टाढा टाढाबाट आएर ढोगभेट गरी आआफ्नो गच्छे अनुसारको खाद्य पदार्थ खुवाउने प्रचलन। र यहाँ हेरिराख्नु भएको छ कृष्ण शिवाकोटी, त्यसै गरी पूजा गौतम, रुद्र कुँवर, हेलो सर भन्दै हुनुहुन्छ। हेलो, पन्थी सङ्गीताले पनि हेरिराख्नु भएको छ, पुष्प धमला, हरिकुमार कटुवाले पनि हेरिराख्नु भएको छ, अशोक दास नमस्कार टीकाजी भन्दै हुनुहुन्छ। नमस्कार, उहाँ एकदमै रत्तौमाईको एकदमै सक्रिय काङ्ग्रेसको युवा नेता हुनुहुन्छ अशोक दास, उहाँले पनि हेरिराख्नु भएको छ। उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। र ज्योति कटेल उहाँले पनि हेरिराख्नु भएको छ, कडरिया नकुलले पनि हेरिराख्नु भएको छ र प्रकाश गुरागाईले पनि हेरिराख्नु भएको छ, विक्रम केसी। र आज मैले तपाईहरूलाई विशेष दिन भनेर चाहिँ पोस्ट गरेको थिएँ। विशेष दिन भन्नाले माता तीर्थ औँसी परेको कारणले आफूलाई आजको दिन आफूलाई जन्म दिने आमाको मुख हेर्ने दिन पनि हो आज। र विष्णु तामाङ, विष्णु सरले पनि हेरिराख्नु भएको छ र पारसमणि पौडेलले पनि हेरिराख्नु भएको छ। बौद्धिक प्राज्ञिक व्यक्तिहरूको जोडिने क्रम बढिरहेको छ। साथी अशोक राउतले पनि हेरिराख्नु भएको छ। एकदमै फुटबलप्रति एकदमै आस्था र धेरै ध्यान दिने व्यक्तिको रूपमा उहाँलाई चिन्दछु। र आजको दिन टाढा टाढाबाट आएर ढोगभेट गरी आफ्नो गच्छे अनुसारको खाद्य पदार्थ खुवाउने प्रचलन रहेको छ आजको दिन। र अन्त्यमा विधिवत रूपमा छोराछोरीहरूले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुन यस दिनको विशेष महत्त्व ठानिन्छ। आज माता तीर्थ औँसी। र सुमन घिमिरे, पत्रकार सुमन घिमिरेले पनि हेरिराख्नु भएको छ। सृष्टि कटुवाल उप्रेतीले पनि हेरिराख्नु भएको छ। धन्यवाद तपाईँहरूलाई। र त्यसै गरी सुमित्रा रोइला सापकोटाले पनि हेरिराख्नु भएको छ। मैले 8 बजेको समय दिएको थिएँ। र हेलो नमस्ते भन्दै हुनुहुन्छ सानु गौतमले पनि हामीलाई हेरिराख्नु भएको छ। र मनिष चौलागाईले पनि हेरिराख्नु भएको छ। र यसरी तपाईँहरूको नाम प्रशिष चुनालले पनि हेरिराख्नु भएको छ। यसरी तपाईँहरूको नाम म बेला बेलामा लिने गर्ने नै छु। र आजको प्रायोजक को हुनुहुन्छ, उहाँको एउटा सामान्य परिचय, आज कसले प्रायोजक गरेर चाहिँ तपाईँ हाम्रो बसाइलाई एउटा व्यवस्थित बनाइदिनु भएको छ भन्ने खालको एउटा परिचयको रूपमा परिचय खण्डमा म जान्छु। खेम खनाल सरले पनि हेरिराख्नु भएको छ। प्रकाश बुढाथोकी, आदरणीय दाई प्रकाश बुढाथोकीले पनि हेरिराख्नु भएको छ। र आजको दिन कसले, प्रशान्त खतिवडाले पनि हेरिराख्नु भएको छ। आजको दिन कसले प्रायोजन गरेको छ भन्ने कुरा उहाँको एउटा सामान्य परिचय खण्डमा जान्छु। सन्देश निरौलाले पनि हेरिराख्नु भएको छ। अब तपाईँहरूको नाम पढ्ने भन्दा पनि अब म आजको प्रायोजक कसले गर्नुभएको रहेछ, तपाईँहरू एकदमै आतुर भइसक्नु भएको छ। सुरेश कटेलले पनि हेरिराख्नु भएको छ र उहाँको परिचय गराउन चाहन्छु। आजको प्रायोजक हुनुहुन्छ गोपाल ढुङ्गेलले पनि हेरिराख्नु भएको छ। आजको प्रायोजक हुनुहुन्छ शैक्षिक क्षेत्रमा लामो अनुभव बटुल्नु भएको, सामाजिक कार्यप्रति सक्रिय, विविध सङ्घ संस्थाहरूमा रहेर सल्लाह सुझाव दिँदै आउनुहुने र महिलाका हक हितका लागि सहयोग प्रदान गर्ने प्राज्ञिक, प्रशासनिक, सांस्कृतिक र नेपाली समाजप्रति परिचित हुने व्यक्ति हुन् आजको प्रायोजक। मैले यति भनिरहँदा तपाईँहरूको म नाम पनि पढिरहेको छु। युवराज विवशले पनि हेरिराख्नु भएको छ। मैले अलिकति पानी पिएँ। त्यसै गरी मनोज काफ्लेले पनि हेरिराख्नु भएको छ। तपाईँहरूलाई स्वागत छ। आज एकदमै रमाइलो दिन, त्यसैले मैले अलिकति इन्जोय तरिकाले तपाईँहरूलाई कार्यक्रम प्रस्तुत गरिरहेको छु। सिर्जना बराल सुवेदीले पनि हेरिराख्नु भएको छ। आदरणीय दाई समीर प्रसाईले पनि हेरिराख्नु भएको छ। आज त्यो व्यक्ति को हुनुहुन्छ सामान्य मैले एउटा परिचय खण्डमा र आजको समग्रमा त्याग, तपस्या, समर्पण र उपकारका गुणहरूले भेटिने आजको प्रायोजक हुनुहुन्छ। अलिकति मैले हेमन्त खतिवडा दाईले पनि हेरिराख्नु भएको छ, दिलीप देवीले पनि हेरिराख्नु भएको छ। तपाईँहरूको नाम मैले अहिले लिने नै छु। त्योभन्दा अगाडि मैले आजको प्रायोजकको फेरि पनि यति परिचयले मात्र उहाँलाई पुग्दैन। केदार चौलागाई, आदरणीय दाई केदार चौलागाईले पनि हेरिराख्नु भएको छ। आजको प्रायोजक हुनुहुन्छ इटहरा 7 अर्थात् रत्तोमाई 8बाट विक्रम सम्वत 2071 सालमा बसाइसरी विराटनगर 3 बुद्ध चोकमा स्थायी बसोबास गरिरहनु भएको छ। अहिले 2071 सालमा इटहरा 7बाट बसाइसरी अहिले हाल रत्तोमाई 8 नामाकरण भएको छ। बसाइसरी अहिले विराटनगर 3 बुद्ध चोकमा स्थायी बसोबास गरिरहनु भएको छ। ओम प्रकाश निरौला दाइले पनि हेरिराख्नु भएको छ। दाइको सल्लाह मैले एकदमै राय सल्लाह दिनुभएको थियो, दाइलाई एकदमै विशेष धन्यवाद। र दोस्रो आजको प्रायोजकको भूमिकामा दोस्रो उहाँ को हुनुहुन्छ भन्ने कुरामा विगतमा रतोमाई नगरपालिका अर्थात् नगरपालिका अन्तर्गत रहेका पाथिबारा प्राथमिक विद्यालय, सुनवर्सी माध्यमिक विद्यालय आदि विद्यालयहरूमा शिक्षण गरिसक्नु भएको र अचेल मदननगर प्राविमा शिक्षण गरिरहनु भएको। यति भनिसक्दा तपाईँले अड्कल अनुमान गरिसक्नुभयो होला। कार्यक्रम राम्रो छ, सधैँ निरन्तरता पाइरहोस्, शुभकामना भन्दै हुनुहुन्छ। ठिक छ, तपाईँहरूको माया स्नेहले मैले अगाडि बढाउने हो। त्यसै गरी म अब बाँकी नराखिकन अन्तिम एउटा मुख्य नम्बर भनिसकेपछि आजको प्रायोजकको नाम भन्नेछु। स्थापनाकालदेखि रतोमाईमा रहेको अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुलमा 2052 सालदेखि 2063 सालसम्म फाउन्डर प्रिन्सिपल रहनुभएको स्वर्गीय देवीनन्दन दवाडीको श्रीमती रहनुभएको छ आजको प्रायोजक। उहाँको नाम हो तारा सिग्देल दवाडी। उहाँको लागि सबैले लाइक दिनु हुन म हार्दिक अनुरोध गर्छु। यदि उहाँले प्रायोजन नगरिदिएको भए तपाईँ हाम्रो बसाइ यसरी व्यवस्थित नहुन सक्थ्यो र उहाँलाई विशेष धन्यवाद। आदरणीय दाई बालकृष्ण ढकालले पनि हेरिराख्नु भएको छ। योभन्दा अगाडि मैले तपाईँहरूको नाम कतिको लिन छुटेँ, त्यसमा क्षमा माग्दै आज मैले तारा सिग्देल दवाडीले मलाई यो बसाइलाई व्यवस्थित बनाउनको लागि धेरै ठुलो भूमिका खेल्नु भएको छ। र आज निर्णायक मण्डल, आज मैले एकजना निर्णायक मण्डल राखेको छु। निर्णायक मण्डलमा हुनुहुन्छ सञ्जय दवाडी, सञ्जय दवाडी हुनुहुन्छ र निर्णायक मण्डल। त्यसै गरी मैले एउटा विशेष धन्यवाद र सातौँ खण्डसम्म सहयोग गर्ने केही व्यक्तिहरूको मैले नाम लिइसकेपछि मैले परिचय खण्ड सक्छु। त्यस पछाडि नियम खण्ड गइसकेपछि प्रश्नमा म केन्द्रित हुन्छु। बुद्धि दवाडी सरले पनि हेरिराख्नु भएको छ। आज विशेष गरी तारा सिग्देल दवाडीले नै प्रायोजन गर्नुभएको छ। मैले यहाँभन्दा अगाडि उहाँको परिचय दिलाइसकेँ र आज विशेष धन्यवाद को कोलाई दिने भन्ने कुरा मैले पाँचजना व्यक्तित्वहरूको मैले यहाँ नाम सङ्कलन गरेको छु। पहिलो नम्बरमा राखेको छु, मलाई प्रश्न र प्रश्नहरू निर्माण गर्न र केही राय सल्लाह सुझाव दिनलाई मलाई केही सुझाव दिनुभएको थियो, उहाँहरूको नाम टिपोट गरेको छु। तपाईँहरूले झर्को नमान्नु होला, किनभने हाम्रो परिचय खण्डमा हामीले केही प्रायोजकहरूको नाम र केही धन्यवाद दिने र सातौँ खण्डका को को हुनुहुन्छ र निर्णायक मण्डलको भन्ने कुरा नबुझाइकन कार्यक्रम प्रवेश गर्नु राम्रो हुँदैन। सुमन सिटौलाले पनि हेरिराख्नु भएको छ, मैले कल्पना उप्रेतीले पनि हेरिराख्नु भएको छ। मैले र पहिलो विशेष धन्यवादमा हुनुहुन्छ रम्बा दाहाल कटवाल, उहाँ अहिले इटहरीमा बस्दै हुनुहुन्छ। दोस्रोमा हुनुहुन्छ समीर परसाई, बिर्तामोड झापा, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ अन्जु कटवाल, उहाँ बिर्तामोडमा हुनुहुन्छ। त्यसै गरी पाँचौँ नम्बरमा वासिष्ठ ऋषि उपाध्याय दवाडी रोशन रोहिणी रमण, उहाँ दाइसँग मेरो फोनमा वार्ता कुराकानी भएको थियो। उहाँले यो कार्यक्रमलाई व्यवस्थित बनाउन धेरै राम्रो सुझाव दिनुभएको थियो। त्यसै गरी आजको अन्तिम पाँचौँ नम्बरमा हुनुहुन्छ आयुष उप्रेती, हाल उहाँ कोरिया हुनुहुन्छ। उहाँले पनि अलिकति व्यवस्थित रूपमा केही सल्लाह सुझाव दिनुभएको थियो। र आयुष उप्रेतीले एउटा के भन्नुभएको छ भने एचडी मोबाइल नेपालमा गएर लाइक गरी टिकटक भिडियो उहाँको एउटा रहेको छ, त्यसमा सबैले लाइक सेयर गरिदिनु हुन पनि, विजेता बनाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। उहाँको एउटा भिडियो सेयर गरेर विजेता बनाइदिनु हुन म विशेष आग्रह गर्दछु। विकास घिमिरेले पनि हेरिराख्नु भएको छ, सुमन सिटौलाले पनि ग्रेट भन्दै हुनुहुन्छ। तपाईँहरूको माया स्नेहले अगाडि बढिरहेको छ कार्यक्रम। रमेश पाण्डेले पनि हेरिराख्नु भएको छ। आजको प्रायोजक गरिदिनु भएको छ तारा सिग्देल दवाडी, उहाँको लागि एकचोटि फेरि फेरि लाइक गरिदिनु हुन, म लाइक देखिरहेको छुइनँ, उहाँको सम्मानको लागि आज उहाँले तपाईँ हाम्रो यो व्यवस्थित, उहाँले इटहरा छोडेर गए पनि उहाँले इटहराप्रतिको, रतौमाई आर्टप्रतिको माया अझै पनि उहाँसँग जीवित रहेको कुरा प्रष्ट झल्किन्छ आजको यस कार्यक्रमले। उहाँले यो समूहमा मलाई पनि फोन गरेर मलाई यो कार्यक्रममा चाहिँ मलाई अलिकति प्रायोजकको रूपमा चाहिँ मलाई रहन मन छ भनेर उहाँले केही कुराहरू मलाई भन्नुभएको थियो। म नाम पढ्न गएँ। आर्यन स्मिता गर्तौला पनि हेरिराख्नु भएको छ, प्रतिमा दाहाल गर्तौला पनि हेरिराख्नु भएको छ, कमला सिटौला शिवाकोटी घिमिरेले पनि हेरिराख्नु भएको छ। यति भनिसक्दा अब हाम्रो सामान्य ज्ञान है, यति भनिसक्दा 10 मिनट गइसकेको छ, हामीसँग 1 घन्टाको समय छ। सञ्जय गुरागाई, हरिप्रसाद भट्टराई, सन्तोष पराजुली, सन्तोष बजगाई आदि इत्यादिले हेरिराख्नु भएको छ। तपाईँहरूले आफ्नो फेसबुक वालबाट जतिभन्दा धेरैभन्दा धेरै सेयर, लाइक र कमेन्ट गरिदिनु होला, किनभने आज हामी मैले विशेष भनेको थिएँ, विशेष भन्नाले तारा सिग्देल दवाडी उहाँले आज प्रायोजन गर्नुभएको छ। इटहरालाई छोडेर गए पनि इटहराप्रतिको मायालाई उहाँले एउटा जीवित रूपमा सजाउनु भएको छ। उहाँको सम्मानको लागि यो कार्यक्रम मैले प्रस्तुत गरेको छु। पहिलो नियम छ आज सामान्य ज्ञानको, प्रत्येक प्रश्न मिलाए बापत रु 50-50 को रिचार्ज कार्ड प्रायोजकद्वारा उपलब्ध गराइनेछ। मैले गर्ने होइन, प्रायोजकद्वारा तारा सिग्देल दवाडीले उपलब्ध गराउनुहुनेछ। दोस्रो नियम छ, एकजनाबाट एक उत्तर मात्र पठाउनु पर्नेछ। यदि एउटै व्यक्तिबाट एउटा ठिक र एउटा बेठिक भयो भने बेठिक उत्तर नै हुनेछ। दोस्रो, महेन्द्र ठाकुर ग्रेट जब ब्रो भन्दै हुन्छ, धन्यवाद। उहाँ एकदमै काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, इटहरा रतोमाई 8मा उहाँ बसोबास गर्नुहुन्छ। तेस्रो नियम छ, कमेन्टमा ठिक उत्तर जसको पहिला देखाउँछ त्यो नै त्यो प्रश्नको विजेता मानिनेछ र घोषित पुरस्कार उपलब्ध गराइनेछ। यसमा आज निर्णायक मण्डल मैले एकदम समस्या पर्यो भने वाउ सन्तोषजी दुईजना मिज्यू भन्दै हुन्छ, ठिक छ, मैले तपाईँहरूको नामहरू अहिले पढ्ने नै छु। आज मलाई निर्णायक मण्डलमा सञ्जय दवाडीले मलाई धेरै सहयोग गर्नुहुनेछ, उहाँलाई मैले निर्णायक मण्डलमा राखेको छु र प्रायोजकको रूपमा तारा सिग्देल दवाडी, उहाँलाई हामीले विशेष सम्मान गर्नुपर्छ। उहाँले शिक्षण पेसामा धेरै नै अगाडि बढ्नुभएको छ, अहिले पनि शिक्षण कार्य गरिराख्नु भएको छ। चौथो नियम छ, गाली गलौज नगरी सभ्यता र मर्यादाको ख्याल राख्दै नैतिक पतन देखिने चरित्रहीन कार्य प्रदर्शन नगरिदिनु होला, किनभने यताउता सबै कुराहरू गर्दाखेरि मलाई आज धेरै सहयोग गर्नुहुनेछ सञ्जय दवाडी। उहाँले मलाई हेल्प गर्नुहुनेछ। मेरो निर्णायकमा केही समस्याहरू भयो भने उहाँबाट मैले सहयोग गर्नेछु, सहयोग लिनेछु। र अन्तिम आज 12वटा प्रश्नमध्ये प्रत्येक प्रतियोगीले एउटा मात्र प्रश्न उत्तर मिलाएपछि अर्को प्रश्नमा सहभागी नबन्दा पनि हुन्छ, उहाँले श्रोताको रूपमा हुँदा हुन्छ, किनभने 12 जना प्रतियोगी 12 प्रकारको हामीले खोजेका छौँ। एउटा प्रश्न मिलाइसकेपछि बाँकी 11वटा प्रश्नमा तपाईँ प्रतिस्पर्धी हुनुहुन्न। 12 जना 12 प्रकारका आज हामीले त्यस्तो गर्दैछौँ। र यति भइसकेपछि तारा सिग्देल दवाडी, हामी कार्यक्रम फटाफट अगाडि बढाउँछौँ। तारा सिग्देल दवाडीलाई लाइक गर्नुहोला धेरैभन्दा धेरै, किनभने इटहरा छोडेर पनि उहाँको इटहराको एउटा सम्झनाको लागि तपाईँ हाम्रो बसाइलाई एउटा व्यवस्थित बनाउन उहाँले प्रायोजकको भूमिका यति ठुलो सशक्त रूपमा आफ्नो भूमिकालाई निभाउनु भएको छ तारा सिग्देल दवाडी। यो हामी यो नाम बिर्सँदैनौँ। यति भनिरहँदा मैले सातौँ खण्डको प्रायोजनहरूको नाम एकचोटि वाचन गर्छु, त्यस पछाडि म प्रश्नतिर केन्द्रित हुन्छु। अहिले यो अवस्थामासम्म आइसक्दा सातौँजना केही प्रायोजकहरूले भूमिका ननिभाइदिएको भए यो अगाडि बढ्ने थिएन। पहिलो हुनुहुन्छ ज्योति कटेल, रतौमाई 8 हाल काठमाडौँ हुनुहुन्छ। दोस्रो प्रायोजक गर्नुभएको थियो खडानन्द ढकाल, रतौमाई 8। त्यसै गरी तेस्रो हेमन्त खतिवडा, उलाबारी हाल कोरिया हुनुहुन्छ। चौथो जनार्दन बास्तोला, रतौमाई 8 हाल पोखरा हुनुहुन्छ। र पाँचौँमा शिव लम्साल, रतौमाई 8, छैटौँमा सोमनाथ अर्याल, रतौमाई 8 र सातौँमा हिजो हामीले 100 सयको रिचार्ज कार्ड 12 प्रश्नलाई बाँडिसकेका छौँ। एक दुईजना मसँग सम्पर्कमा आउनुभएको छैन, अरू सबैलाई मैले बाँडिसकेको छु। र सातौँमा हुनुहुन्छ भूपाल बुढाथोकी। र आज आठौँ नम्बरमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ तारा सिग्देल दवाडी। उहाँलाई एकचोटि फेरि सबैले लाइक गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँले इटहरा छोडेर पनि हाम्रो सम्झनाको लागि उहाँले धेरै ठुलो गुण लगाउनु भएको छ। यो गुण हामी बिर्सँदैनौँ। प्रकाश भट्टराईले पनि हेरिराख्नु भएको छ, धर्म गौतमले पनि हेरिराख्नु भएको छ। तपाईँहरूले एक नम्बर दिएर मलाई आदेश दिएर प्रश्न सोध्न अनुमति दिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रश्नतिर हामी मोडिन्छौँ, किनभने हामीसँग समय छैन, जति बोले पनि कुराहरू रितिदैनन्, बोलेर केही पनि हुँदैन। त्यसैले प्रश्नतिरै हामी जान्छौँ। एक नम्बर दिएर आदेश दिनुहुन म हार्दिक अनुरोध गर्दछु। कडरिया नकुलले एक नम्बर दिएर आदेश दिनुभएको छ। आजको पहिलो प्रश्न यस्तो छ, महिला सङ्गीतकार भएको पहिलो नेपाली कथानक चलचित्र कुन हो? फिल्मको नाम भन्नुहोस्। प्रश्न एकचोटि फेरि म दोहोऱ्याउँछु। महिला सङ्गीतकार भएको पहिलो नेपाली कथानक चलचित्र कुन हो? फिल्मको नाम भन्नुहोस्। किनभने हिजोदेखि तपाईँहरूले एकदम गाह्रो प्रश्न, गाह्रो प्रश्न भन्नुभएको थियो। आज मैले सामान्यभन्दा सामान्य प्रश्नहरू तपाईँलाई ल्याएको छु। मैले अब यहाँ हेरिरहेको छु, आर्यन स्मिता गर्तौलाले पनि हेरिराख्नु भएको छ, धर्म गौतमले पनि हेरिराख्नु भएको छ, सञ्जय गुरागाई, आज मैले नाम लिन बिर्सेँ, सञ्जय गुरागाई भोलिको प्रायोजकको रूपमा उहाँले एकदमै म गर्छु भन्नुभएको छ। त्यसै गरी सञ्जय गुरागाई हुनुहुन्छ, किसन बास्तोलाले पनि मलाई नाम टिपाउनु भएको छ। त्यसै गरी ओम प्रकाश निरौला, माधव भट्टराई, यसरी नाम टिपाउनु भएको छ। मैले एकचोटि गएँ एन्सरतिर, आमा भन्नुभएको छ, गलत एन्सर। फिल्मको नाम भन्नुहोस्।
महिला सङ्गीतकार भएको पहिलो नेपाली कथानक चलचित्र कुन हो? चिनो गलत, आमा गलत, कृष्ण शिवाकोटी आमा गलत, आर्यन स्मिता गर्तौला आमा गलत, विक्रम केसी कुसुमे रुमाल गलत, माधव भट्टराई आमा गलत, खनाल प्रेमले पनि हेरिराख्नु भएको छ। कमला शिवाकोटी घिमिरेले पास भन्नुभएको छ। रत्नजीमाले पनि हेरिराख्नु भएको छ। आर्यन स्मिता गर्तौलाले आमा भन्नुभएको छ, आमा गलत। महिला सङ्गीतकार भएको पहिलो नेपाली कथानक चलचित्र कुन हो? फिल्मको नाम भन्नुहोस्। ए, आर्यन स्मिता गर्तौला आमा गलत। मलाई सञ्जय दवाडी, निर्णायक सञ्जय दवाडीले मैले अगाडिको कमेन्टमा यदि सही एन्सर छुटाएको छु भने खोज्न सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेमन्त खतिवडा मनको बात गलत। फिल्मको नाम भन्नुहोस् है, भटाभट फिल्मको नाम। यो किनभने तपाईँले गाह्रो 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 प्रश्न मात्रै भन्नुभयो, आज मैले सजिलो ल्याएको छु। कुमार बुढाथोकीले मनको बात गलत। जनार्दन बास्तोला, आदरणीय दाई जनार्दन बास्तोला यो कार्यक्रमको प्रायोजक पनि हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ। राँको गलत, सत्य हरिश्चन्द्र गलत, दीपक पोखरेल सिन्दुर गलत, आयुष उप्रेती, मैले अहिले उहाँको नाम लिएको थिएँ, उहाँले एउटा टिकटक भिडियो बनाउनु भएको छ, त्यसमा धेरैभन्दा धेरै लाइक सेयर गरेर चाहिँ विजेता बनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। आयुष उप्रेती नृत्यमा धेरै राम्रो हुनुहुन्छ। स्मिता सन्तोष माया चुलो गलत, माइतीघर गलत, गौथली गलत, साइलो गलत, माइतीघर गलत, कान्छी गलत। महिला सङ्गीतकार भएको पहिलो नेपाली कथानक चलचित्र कुन हो? मैले कतिको चलचित्र हेर्नु हुँदो रहेछ भनेर प्रश्न बनाएको थिएँ। कुन्ता आचार्यले पनि हेरिराख्नु भएको छ। धर्म गौतमले पास भन्नुभएको छ। अब मलाई 5वटा पास भयो भने आगो भन्दै हुन्छ गलत, दाइजो गलत, इन्दु गुरागाई, कडाइरा नकुल आगो गलत, माइतीघर गलत, कृष्ण गर्तौला माइतीघर गलत, भोजराज दाहाल परालको आगो राइट एन्सर भोजराज दाहाल। मैले यहाँ एन्सर पाएँ। त्यस पछाडि सुमन खरेल। मलाई निर्णायक सञ्जय दवाडी, सुमन घिमिरे र भोजराज दाहालको कसको अगाडि छ एकचोटि मलाई निर्णय गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ सँगसँगै देखाइरहेको छ भोजराज दाहाल र सुमन घिमिरे। निर्णायक सञ्जय दवाडी, तपाईँलाई मैले यो परालको आगो भन्दै हुन्छ, भोजकला ढुङ्गेले पनि तेस्रोमा मिलाउनु भएको छ। त्यसै गरी तपाईँहरूको यहाँ के गर्ने ढिलो आइरहेको छ। यहाँ मैले हेरिरहेको छु रिता घिमिरेले पनि परालको आगो भन्नुभएको छ। यसको राइट एन्सर कुन हो? सञ्जय दवाडी, मैले तपाईँलाई यो छोडेँ। भोजराज दाहालले मेरो हुनु हेर्नु त सर भन्दै हुन्छ, मैले उहाँलाई अनुमति दिएको छु। सञ्जय दवाडी, रमेश घिमिरेले पनि हेरिराख्नु भएको छ। महिला सङ्गीतकार भएको पहिलो नेपाली कथानक चलचित्र कुन हो? फिल्मको नाम भन्नुहोस् भनेको छु। अधिवक्ता दिनेश उप्रेतीले पनि हेरिराख्नु भएको छ। आर्यन स्मिता गर्तौलाले पनि हेरिराख्नु भएको छ। गङ्गा आचार्यले सोल भन्नुभएको छ। माधव भट्टराईले पास भन्नुभएको छ। सञ्जय दवाडी यदि उहाँ हुनुहुन्न भने मैले यो एकचोटि हेर्छु कसको देखाएको छ। मैले एकचोटि हेर्छु, यहाँ एकचोटि हेर्दैछु। यहाँ मैले भोजराज दाहाल र सुमन घिमिरेको, भोजराज दाहाल र सुमन घिमिरेकोमा भोजराज दाहालको देखाएको छ। यदि मैले यसमा लाइभ पछाडि मैले सुमन घिमिरेको देखेँ भने तपाईँलाई म विजेता घोषणा गर्नेछु। अहिले मैले भोजराज दाहाल, मैले यहाँ नाम टिपोट गरेँ, भोजराज दाहाल उहाँले मिलाउनु भएको छ, भोजराज दाहाल। त्यसै गरी मैले यहाँ हेरिरहेको छु, यो तपाईँहरू धेरै जोडिसक्नु भएको छ। अशोक राउतले पनि यहाँ हेरिराख्नु भएको छ। आज मैले आफ्नो केही प्रश्नहरू मैले निर्णय गर्नेछु, किनभने सन्तोष पराजुली हो भन्दै हुनुहुन्छ। मैले एकचोटि तपाईँहरूले यस्तै खालको कुरा विवाद गरेर अलिकति अल्झाउनु भएको छ। मैले यहाँ भोजराज दाहालको लेखेको छु, योभन्दा अगाडि त्यहाँ हेर्छु, यदि को हुनुहुँदो रहेछ पछि थाहा भइहाल्छ। र भोजराज दाहाल, अहिले मैले भोजराज दाहाललाई गरेको छु, टाइमिङको अनुसार मैले यो फाइनल गर्नेछु। र लाइक गर्नु होला एकचोटि। तारा सिग्देल दवाडी, तारा सिग्देल दवाडीको लागि हामीले धेरैभन्दा धेरै यहाँ आइसक्नुभयो सञ्जय दवाडी, धन्यवाद तपाईँलाई, मैले खोजी गरिरहेको थिएँ। सञ्जय दवाडीले भोजराज दाहाल, निर्णायकले भोजराज दाहाल भनिसक्नु भएको छ। सबैले भोजराज दाहालकोले यो एन्सर मिलाइसक्नु भएको छ, निर्णायकबाट आइसकेको छ। मैले निर्णायकलाई छोडिदिएको थिएँ। एकचोटि तारा सिग्देल दवाडीको लागि लाइक गरिदिनु हुन, धेरैभन्दा धेरै लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले निर्णायकबाट पाइसकेपछि तपाईँहरूले यसको उसको नभनिदिनु होला। मैले निर्णायक सञ्जय दवाडीबाट त्यसको एन्सर पाइसकेको छु। त्यसै गरी 2 लेखेर मलाई कार्यक्रमलाई अगाडि बढ्ने अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धर्म गौतमले 2 लेखेर अगाडि बढ्नुहोस्, टाइम पुग्दैन भन्ने खालको सङ्केत दिनुभएको छ। म दोस्रो नम्बर गएँ। हाल यस्तो छ, अलिकति ध्यान दिएर सुन्नुहोस्। सीता उप्रेतीले पनि हेरिराख्नु भएको छ। हाल नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गरिसकेको अवस्था छ, यो हामीलाई सबैलाई थाहा छ। अब भन्नुहोस्, गभर्नर नियुक्ति गर्नु अघि सिफारिसमा पर्नुभएका तीनजना व्यक्तिहरू को को हुन्, नाम लेख्नुहोस्। तीनजना व्यक्तिहरू गभर्नर नियुक्ति गर्नुभन्दा अगाडि तीनजना व्यक्तिहरूको सिफारिस भएको थियो, तीनजना व्यक्तिहरूको नाम भन्नुहोस्। जेम्स जोशीले पनि हेरिराख्नु भएको छ र यो यसको निर्णय, विवादास्पद केही प्रश्नहरूको निर्णय गरिदिनु हुन म सञ्जय दवाडीलाई आज मैले अधिकार दिएको छु। सन्तोष नै हुनुपर्ने हो भाइ भन्दै हुनुहुन्छ, ठिक छ। यस्तै कुराले गर्दा आज मलाई सञ्जय दवाडीले चाहिँ मलाई निर्णायक भूमिका के गर्ने सर, मैले सञ्जय दवाडीलाई आजको प्रायोजकको उहाँ छोरा हुनुहुन्छ, उहाँलाई मैले निर्णयको भूमिकामा राखेको छु। उहाँले भोजराज दाहाल भनेर दिइसक्नु भएको छ। महिला सङ्गीतकार भएको पहिलो नेपाली कथानक चलचित्र परालको आगो। कहिलेकाहीँ फिल्म हेर्दाखेरि यस्तो कुराहरू पनि हेर्नु पर्थ्यो। दुईमा मैले हेरेँ, हाल नेपाल राष्ट्र सरकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गरिसकेको अवस्था छ। अब भन्नुहोस्, यहाँ कृष्ण शिवाकोटी म हेर्दैछु, चिन्तामणि शिवाकोटी, महाप्रसाद अधिकारी, राजन खनाल। एकचोटि सच्चिनु हुन पनि तपाईँको गलत छ अलिकति, एकचोटि सच्चिनु हुन पनि म कृष्ण शिवाकोटीलाई म हार्दिक अनुरोध गर्दछु, तपाईँको गलत देखियो। अधिकारी शिवाकोटी गलत, सिएम शिवाकोटी गलत, चिन्तामणि शिवाकोटी गलत, चिन्तामणि महाप्रसाद अधिकारी, राजन खनाल गलत। तपाईँको अलिकति केही कुरा छुटेको छ, म हेरिरहेको छु। चिन्तामणि शिवाकोटी, राजन दाहाल म हेरिरहेको छु। चिन्तामणि शिवाकोटी, एकछिन एकछिन म एकचोटि हेरेँ। चिन्तामणि शिवाकोटी, महाप्रसाद, राजन गलत, राजन दाहाल गलत, मैले हेरिरहेको छु। चिन्तामणि शिवाकोटी, रामेश्वर खनाल, महाप्रसाद गलत। कसको एन्सर आउँदो रहेछ म हेरिरहेको छु। चिन्तामणि लुइटेल भन्नुभएको छ, चिन्तामणि लुइटेल होइन, चिन्तामणि शिवाकोटी हो उहाँ। महाप्रसाद खनाल भन्नुभएको छ गलत। महाप्रसाद अधिकारी, चिन्तामणि शिवाकोटी, राजन खनाल गलत। तपाईँको अलिकति मिस्टेक भएको छ। अलिकति मैले पानी खाएँ है त, पानी खाँदै अझ रमाइलो गर्दै, आज माता तीर्थ औँसी हो, जति पानी खाए उति बोल्न सकिन्छ। महाप्रसाद अधिकारी, चिन्तामणि शिवाकोटी, भास्कर मणि ज्ञवाली गलत। भास्कर मणि ज्ञवाली, चिन्तामणि शिवाकोटी, महाप्रसाद अधिकारी गलत। मैले एकचोटि महाप्रसाद अधिकारी, रामेश्वर खनाल, चिन्तामणि शिवाकोटी गलत। चिन्तामणि हेरिरहेको छु मैले। राजन खनाल भन्नुभएको छ, गुरुप्रसाद मैनाली भन्नुभएको छ गलत। राजन खनाल, चिन्तामणि शिवाकोटी, महाप्रसाद अधिकारी गलत। डाक्टर राजन खनाल, म हेरिरहेको छु, डाक्टर राजन खनाल, चिन्तामणि शिवाकोटी, महाप्रसाद, राइट एन्सर, राइट एन्सर पुष्पा धमला। मैले तपाईँहरूको यो डाक्टर लेख्नु भएको थिएन, मैले हेरिरहेको थिएँ तपाईँहरू कतिको विचार गर्नुहुन्छ। कसैले चिन्तामणि अर्याल भन्नुभएको थियो, गलत, त्यस्तो होइन, उहाँ शिवाकोटी हो। यहाँ राइट एन्सर पाइसकेँ मैले, डाक्टर राजन खनाल, पुष्पा धमला। पुष्पा धमलाको एन्सरभन्दा अगाडि डाक्टर लेखेको छ कि छैन एकचोटि सञ्जय दवाडी, निर्णायक सञ्जय दवाडीलाई फाइनल एन्सर दिनुहुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर राजन खनाल, महाप्रसाद अधिकारी, यसको राइट एन्सर हो महाप्रसाद अधिकारी, चिन्तामणि शिवाकोटी र डाक्टर राजन खनाल। यो एन्सरलाई फाइनल गरिदिनु हुन म निर्णायक मण्डलभित्र पर्ने आज तारा सिग्देल दवाडीको छोरा सञ्जय दवाडीलाई म विनम्र अनुरोध गर्दछु। कसको राइट एन्सर तपाईँको देखाएको छ, मलाई राइट एन्सर यहाँको हो भन्दै गर्नुहोला। यहाँ सबैले जेम्स जोशीले पनि चिन्तामणि शिवाकोटी लेख्दै हुनुहुन्छ, बालकृष्ण ढकालले डाक्टर राजन खनाल, शिवाकोटी, श्रीराम पौडेल भन्नुभएको छ, रामजी रेग्मी गलत। तीनजना भनेको थिएँ, तीनजना सिफारिसमा पर्नुभएको थियो। हिजोको प्रायोजक आदरणीय दाई भूपाल बुढाथोकी, उहाँको लागि सम्मानको लागि लाइक गरिदिनु हुन हार्दिक गर्दछु। उहाँ आइसक्नु भएको छ, उहाँले पनि हेरिराख्नु भएको छ। भूपाल बुढाथोकी, यो कार्यक्रममा यो नाम हामी बिर्सन सक्दैनौँ। विकास घिमिरे, मलाई चाँडोभन्दा चाँडो मुना कटुवाले पनि हेरिराख्नु भएको छ। चाँडोभन्दा चाँडो सञ्जय दवाडी एउटा फाइनल एन्सर मलाई को भएको विजेता घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सञ्जय दवाडी, तपाईँले तपाईँको स्क्रिनमा देखाएको कसको छ एकचोटि पत्ता लगाएर मलाई फाइनल एन्सर दिएर। देवेन्द्र शिवाकोटी मामाले पनि हेरिराख्नु भएको छ। उहाँ मेरो छिमेकी हुनुहुन्छ, उहाँको पसलमा म किनमेल गर्न जान्छु। एकदम राम्रो स्वभावको हुनुहुन्छ, मिजासिलो खालको, राम्रो खालको हुनुहुन्छ। निर्णायक मण्डलभित्र सञ्जय दवाडी, सञ्जय दवाडीले यो कसको एन्सर अगाडि देखाएको छ? पुष्पा धमला भन्नुभएको छ। राइट, मैले नाम टिपोट गरेँ, पुष्पा धमला भन्नुभएको छ। मैले आज प्रायोजकको अनुमति बिना अगाडि बढ्न सक्दिनँ। पुष्पा धमला, मैले अब धेरैभन्दा धेरै मैले एन्सर पाइसकेँ। अब तपाईँ विजेता हुनेले अर्को एन्सर दिन पाउनुहुन्न। प्रत्येक व्यक्तिले एउटा प्रश्न मिलाइसकेपछि अर्को प्रश्न तपाईँ श्रोताको रूपमा अथवा दर्शकको रूपमा मात्रै हेर्नुपर्नेछ। लाइक गरिदिनु हुन आज आदरणीय दाई, हामी आदरणीय व्यक्तित्व तारा सिग्देल दवाडी, उहाँको लागि धेरैभन्दा धेरै लाइक, किनभने रत्तमाई छोडेर पनि रत्नमाई इटहराप्रतिको माया उहाँले देखाइसक्नु भएको छ। कार्यक्रम आयोजना गराइदिएर जसरी भए पनि म धेरै त्यो समूहमा रहन्छु भनेर उहाँले मलाई फोन गर्नुभएको थियो र आदेश दिनुहुन, त्यस 3 नम्बर लेखेर मलाई आदेश दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। यसको अहिले राइट एन्सर महाप्रसाद अधिकारी, चिन्तामणि शिवाकोटी र डाक्टर राजन खनाल, यो कहिले बिर्सिनु हुँदैन। डाक्टर लेख्नु पर्थ्यो, पिएचडी गरेपछि डाक्टर हुन्छ, फिलोसफी अफ डक्टर, त्यो कुरा लेखियो भने राजन खनाल भनेर मात्रै हुँदैन। 3 सञ्जय गुरागाई, भोलिको हाम्रो स्पेसल छ, 100 100को रिचार्ज भन्नुभएको थियो सञ्जय गुरागाईले, उहाँले अनुमति दिएर 3 लेखेर अनुमति दिइसक्नु भएको छ। म अहिले तेस्रो नम्बरमा गएँ। सरकारले पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्ग कहिलेदेखि 24 घण्टा खुलाउने निर्णय गरेको हो, पुरा मिति भन्नुहोस्। मुरारी लम्साले पनि हेरिराख्नु भएको छ। एकचोटि मैले प्रश्न फेरि दोहोऱ्याएँ। सरकारले पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्ग कहिलेदेखि 24 घण्टा खुलाउने निर्णय गरेको हो, पुरा मिति भन्नुहोस्। अब म एन्सरमा गएँ, प्रश्न म दोहोऱ्याउँदिनँ, दुईचोटि भन्दा प्रश्न दोहोऱ्याउँदिनँ। नीलकण्ठ दाहालले पनि हेरिराख्नु भएको छ। ओमप्रकाश निरौला, उहाँलाई हामीले बिर्सन सक्दैनौँ, किनभने उहाँले पनि म यो कार्यक्रममा पार्टिसिपेट हुन चाहन्छु भनेर फोन गर्नुभएको थियो। इटहरीमा उहाँको मेडिकल छ, एकचोटि ध्यान दिनु। ओमप्रकाश निरौला रत्तमाई 8 निवासी हुनुहुन्छ, एकदमै प्राज्ञिक व्यक्तिको रूपमा उहाँलाई मान्छु। उहाँले पढेकै स्कुल सरस्वती माध्यमिक विद्यालय, मैले पनि त्यही स्कुल पढेको थिएँ, म पनि त्यहीँको हो। अहिले म बिर्तामोड शुभलक्ष्मी टोल भूपाल बुढाथोकीको गाउँमा आफ्नै घर बनाएर बसेको छु। सञ्जय गुराङ हेलो हो हो भन्दै हुनुहुन्छ, ठिक छ। यहाँ अब मैले एन्सरतिर गएँ। 2075 साल साउन 15 गते यहाँ वेदकुमार केसी भन्नुभएको छ, वेदकुमार केसी, सङ्गीता खड्का, सङ्गीता खड्का र सङ्गीता साउन 15 भन्नुभएको छ। सङ्गीता खड्का र वेदकुमार केसी, यो फाइनल एन्सर निर्णायक मण्डलबाट निर्णय गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सञ्जय दवाडी, तपाईँको स्क्रिनबाट आजको निर्णायक मण्डलमा हुनुहुन्छ सञ्जय दवाडी र उहाँले फाइनल एन्सर निकाल्नुहुन्छ। म तपाईँहरूको नाम पढ्ने मात्रै हो, म पढ्दैछु। रञ्जित बिडारीले पनि कस्तो प्रश्न यो है भन्दै हुनुहुन्छ। अब प्रश्न ठिकै हो, अब यो घोषणा गरेको कुरा हेर्नुपर्छ। थानेश्वर भट्टराईले पनि हेरिराख्नु भएको छ, लुइटेल किशोरले। अब मैले यहाँ यसको राइट एन्सर हो विक्रम सम्वत 2075 साउन 15 गते। यो एन्सरलाई चेक गरिदिनु हुन निर्णायक मण्डलमा रहनुहुने तारा सिग्देल दवाडीको छोरा सञ्जय दवाडीलाई म हार्दिक अनुरोध गर्दछु। सञ्जय दवाडीको एन्सर नआइकन म अगाडि बढ्न सक्दिनँ। सुमित्रा रोइला सापकोटाले पनि वेदकुमार भन्नुभएको छ, मैले अर्कै भनेको थिएँ। कैलाश सुशीला नेपाल, मुना कटवालले 2075 4/15 भन्नुभएको छ। सञ्जय दवाडीले वेदकुमार केसी भन्नुभएको छ। अब तपाईँले वेदकुमार केसी भनिसकेपछि अब वेदकुमार केसीले अब एन्सर दिन पाउनुहुन्न। तपाईँले एउटा प्रश्न मिलाइसकेपछि अरू प्रश्न तपाईँले मिलाउन पार्टिसिपेट हुन पाउनुहुन्न। मैले सञ्जय दवाडीबाट फटाफट एन्सर पाइसकेँ। वेदकुमार केसी भन्नुभएको छ, उहाँ विजेता बनिसक्नु भएको छ, बधाई छ तपाईँलाई। अब तारा सिग्देल दवाडी, यो नाम हामी बिर्सँदैनौँ। उहाँले यदि प्रायोजक नगरिदिएको भए तपाईँ हाम्रो बसाइलाई व्यवस्थित हुन सक्दैन थियो। अब उहाँलाई फटाफट लाइक गरिदिनु हुन, तारा सिग्देल दवाडीको लागि, उहाँको सम्मानको लागि लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा कुरा मैले छुटाएको थिएँ, स्थापना कालदेखि रत्तमाईमा रहेको अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुल 2052 सालदेखि 2063 सालसम्म फाउन्डर प्रिन्सिपलमा रहनुभएको स्वर्गीय देवी नन्दन दवाडीको श्रीमती रहनुभएको छ आजको प्रायोजक तारा सिग्देल दवाडी। उहाँलाई हामीले बिर्सँदैनौँ। अनुमति दिनुहुन, यति भनिसकेपछि अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्छु। तेस्रो नम्बर हामी सक्यौँ। अब चौथो प्रश्नमा हामी जान्छौँ। एकदमै सजिलो प्रश्न छ। सुमन सिटौला, सुमन सिटौलाले 4 नम्बर लेखेर छिटो जानुहोस् भाइ। मैले एउटा कुरा तपाईँलाई भन्न बिर्सेँ, कोरोनाको एकदम अहिलेको बढेको अवस्थाको कोरोनाको ताजा समाचार 7 बजेसम्मको कलेक्सन गरेर ल्याएको छु। अन्तिमसम्म अलिक छिटो बढेर चाहिँ कोरोनाको समाचारलाई चाहिँ हामीले समय दिन म चाहन्छु। अब म धेर बोल्दिनँ, तपाईँहरूको म हेरिराखेको छु। किशोर कुमार कटुवाले पनि हेरिराख्नु भएको छ। मैले आदेश पाइसकेँ। प्रश्न यस्तो छ, साहित्य सम्बन्धी छ। सन्देश सङ्ग्रह नामक पुस्तकका लेखक को हुन् भन्नुहोस्। सन्देश सङ्ग्रह नामक पुस्तकका लेखक को हुन्? म अब एन्सरतिर गएँ। मैले पानी खाएँ त, अलि पानी खाँदै रमाउँदै। किन मैले पानी आज खान पाइरहेको छु भने, किनभने आज निर्णायक मण्डल हुनुहुन्छ मसँग। निर्णायक मण्डलले मैले नहेरे पनि उहाँले एउटा फाइन्ड आउट गर्नुहुन्छ। राधा भट्टराईले पनि हेरिराख्नु भएको छ। मैले सञ्जय दवाडीलाई यो राइट एन्सर पाउनको लागि मैले हेर्दैछु। यहाँ राजा ज्ञानेन्द्र भन्नुभएको छ, राजा ज्ञानेन्द्र भन्नुभएको छ।
राजा ज्ञानेन्द्र गलत, तपाईँको एन्सरलाई मैले गलत माने। तपाईँलाई म स्पष्टीकरण दिन्छु, तपाईँले लेखेको एन्सर आदि मिलेको छ, मैले एन्सर पछि दिन्छु। राजा ज्ञानेन्द्र रामकुमार केसी गलत, तपाईँको एन्सर गलत भन्छु म अहिले। 70% तपाईँको एन्सर मिले पनि मैले गलत भने। विजय कुमार पौडेल ज्ञानेन्द्र गलत। सुषमा ज्ञानेन्द्र शाह भन्नुभएको छ गलत। ज्ञानेन्द्र शाह भन्नुभएको छ, ज्ञानेन्द्र शाह भन्नुभएको छ, ज्ञानेन्द्र शाह थानेश्वर भट्टराईले त्यतिले मात्र पुगेन, तपाईँको 80% एन्सर मिल्यो। अनिस लामाले ज्ञानेन्द्र शाह भन्नुभएको छ। सुमन घिमिरे डाक्टर फणिराज पाठक भन्नुभएको छ। उहाँ कहाँ पिएचडी गर्ने फणिराज पाठकलाई सम्म पुर्याउनु भयो, त्यो होइन। कडेरिया नकुलले पास भन्नुभएको छ। भरत जिमाले युधुर लक्ष्मीप्रसाद देवकोटा कुमारबाट बुढाथोकी गलत। किङ ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुभएको छ। राइट एन्सर किङ ज्ञानेन्द्र वीर विक्रम शाहदेव। यदि कृष्ण शिवाकोटी भन्दा अगाडि, कृष्ण शिवाकोटी भन्दा अगाडि किङ ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखेको कोही भेट्नुभयो भने निर्णायक सञ्जय दवाडीलाई विजेता घोषणा गर्नुहुन म हार्दिक गर्नु गर्दछु। यसको राइट एन्सर हो राजा किङ ज्ञानेन्द्र वीर विक्रम शाहदेव। यो पनि लेख्नु पर्थ्यो, किनभने टिकाराम मात्रै भनेर पनि हुँदैन, टिकाराम दवाडी पनि हुनसक्छ, टिकाराम उप्रेती पनि हुनसक्छ, टिकाराम ढकाल पनि हुनसक्छ। चुडामणि पाण्डेले पनि हेरिराख्नु भएको छ, ज्ञानेन्द्र शाह भन्नुभएको छ, शाहदेव पनि लेख्नु पर्थ्यो सर, मैले हेरिसकेँ। यसको राइट एन्सर ज्योति कटेलले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह शाह भन्नुभएको छ, वाचिङ हेरिराख्नु भएको छ। समीर प्रसादले ज्ञानेन्द्र शाह भन्नुभएको छ, सुमित्राले पनि मिलाउनु भएको छ, माधव भट्टराईले पनि भन्नुभएको छ, विक्रम केसीले एकछिन किङ ज्ञानेन्द्र कहाँ भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र शाह भन्नुभएको छ, किङ ज्ञानेन्द्र शाह, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुहुन्छ, किङ ज्ञानेन्द्र देव शाह। यसको राइट एन्सर हो, यसको राइट एन्सर हो, म हेर्दैछु चौथो नम्बरमा राजा ज्ञानेन्द्र शाह। राजा ज्ञानेन्द्र शाह लेखेको कुनै एन्सर भेट्नुभयो अगाडि भने निर्णायक सञ्जय दवाडी, सञ्जय दवाडीले एउटा एन्सर मलाई पठाइदिनु हुन म विनम्र अनुरोध गर्दछु, किनभने एकदम रमाइलो रमाइलो हुँदै इन्जोय गर्दै पानी खाँदै, अब अलिकति मैले तपाईँहरूको अनुमतिमा पानी पनि खाएँ मैले, किनभने निर्णायक मण्डल हुनुहुन्छ, मैले अगाडि भनिसकेको छु, उहाँले कमेन्ट नगरिकन म अगाडि बढ्न सक्दिनँ। सङ्गीता खड्काले पनि हेरिराख्नु भएको छ, जेम्स जोशीले पनि हेरिराख्नु भएको छ, आर्यन स्मिता गर्तोलाले पनि हेरिराख्नु भएको छ, सुमन सिटौला पनि हल्का हल्का छुटेछ भन्दै हुन्छ, के गर्ने, हल्काले नै बिग्रिन्छ। केदार चौलागाई आदरणीय दाई एकदम उहाँसँग मेरो बारम्बार कुरा भइरहन्छ, मेरो छ भन्दै हुन्छ। यो सबै कुरा चाहिँ यही समस्या नहोस् भनेर मैले निर्णायक सञ्जय दवाडीलाई एउटा एन्सर छुट्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सञ्जय गुरागाईले ज्ञानेन्द्र वीर विक्रम शाह भन्नुभएको छ। मैले यो सबै निर्णायक मण्डलमा छोडिदिइसकेको छु र एकजना व्यक्तिको नाम मलाई घोषणा गरिदिनु हुन पनि निर्णायक सञ्जय दवाडीलाई म विनम्र अनुरोध गर्छु। उहाँले नगरिकन म अगाडि बढ्ने छैन र मैले अगाडि बढ्न पनि सक्दिनँ। म तपाईँहरूसँग पानी खाँदै बस्ने नै हो। म हेरिरहेको छु, मैले यता नहेरे पनि सञ्जय दवाडी निर्णायक मण्डलले हेरिराख्नु भएको छ। उहाँले एन्सर फाइन्ड आउट गरेपछि म अगाडि बढ्नेछु। मैले पानी खाएँ अलिकति। विशेष भनेको यस्तै हो, रमाइलो गर्दै पानी खाँदै माता तीर्थको एउटा रमाइलोको अवस्थामा निर्णायक मण्डल राख्दै यो विशेष हो। अनिस लामाले मेरो चेक गर्नुहोस् भन्दैछ, मैले चेक गर्ने निर्णायकले हो, मैले होइन। मैले त उहाँलाई यो एन्सर दिने, सब प्रश्न सोध्ने हो, उहाँले कसको अगाडि देखाउँछ कसको पछाडि देखाउँछ भन्ने कुरा गरिदिने हो। मैले सञ्जय दवाडीलाई यसको राइट एन्सर लेखिदिनु हुन, को व्यक्तिको नाम लेखिदिनु हुन म कृष्ण शिवाकोटी भन्नुभएको छ। सञ्जय दवाडीबाट कृष्ण शिवाकोटी आइसकेको छ र बधाई छ तपाईँलाई। तपाईँले अब अर्को प्रश्न एन्सर दिन पाउनुहुन्न। कृष्ण शिवाकोटी, अब तपाईँले अर्को प्रश्न दिनुहुन्न। ल लाइक, एकदमै लाइक। मैले किनभने निर्णायक मण्डल राखिसकेपछि उहाँको निर्णयलाई मान्ने हो र मैले एन्सर पठाउने हो। धेरैभन्दा धेरै लाइक गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। र आजको प्रायोजक हुनुहुन्छ तारा सिग्देल दवाडी, उहाँलाई चाहिँ एकदमै हामी बिर्साउँदैनौँ। उहाँले आफ्नो नाम 8औं नम्बरमा लेखाइसक्नु भएको छ। ओम प्रकाश निरौला 5 नम्बर दिएर अगाडि बढ्नुहोस्। कोरोनाको समाचार हामी हेर्न एकदम सुन्न आतुर छौँ, के भएछ त, भाइले निकै कुरा गरे भनेर आदेश दिनुभएको छ र उहाँले मलाई चाहिँ प्रायोजकको रूपमा एकदमै सहयोग गर्छु भनेर वचन दिनुभएको छ। पाँचौँ छ, तपाईँ हाम्रो ठाउँमै भएको कुरा हो। संसारकै अग्लो गाईको मूर्ति बनाउने घोषणा गर्ने नगरपालिका कुन हो? नगरपालिकाको नाम भन्नुहोस्, नेपालको नगरपालिकाको नाम भन्नुहोस्, कुनै एउटा नगरपालिकाको। प्रश्न यस्तो छ, संसारकै अग्लो गाईको मूर्ति बनाउने, संसारकै अग्लो गाईको मूर्ति बनाउने घोषणा गर्ने नगरपालिका कुन हो? म अब प्रश्नतिर गएँ। माधव भट्टराईले श्री 5 पनि भन्नुपर्ने हो भन्दैछु। निर्णायकलाई मैले छोडिदिइसकेको छु। केशव ढुङ्गेले पनि हेरिराख्नु भएको छ। कृष्ण शिवाकोटीभन्दा अगाडि अर्को व्यक्तिको छ भन्दै हुनुहुन्छ। मैले के गर्ने कुमार सर, हिजो पनि हजुरलाई दिएको थिएँ। मैले आज सञ्जय दवाडीलाई मैले एकदमै अधिकार दिएको छु। यस्तै समस्या नहोस्, तपाईँहरूको गुनासो नहोस् भनेर म पानी खाने समय छुट्याएको हो। त्यतिखेर उहाँले हेर्नुहुन्छ, सर हेर्नुहुन्छ, अनि हेरेपछि एउटा एन्सर भनेपछि म अगाडि बढ्ने हो। अलिक विशेष तरिकाले हामी बढ्छौँ। मेरो अगाडि छ भन्दै हुन्छ, यस्तो कुरा नगर्नु होला, किनभने यस्तो कुरा हो, यस्तो कुराकै निर्णयले एउटा डिसिजन दिनुहुन्छ। मैले प्रश्न सोधिसकेँ। संसारकै अग्लो गाईको मूर्ति बनाउने घोषणा गर्ने नगरपालिका कुन हो? नगरपालिकाको नाम भन्नुहोस्। अहिले हामी नेपालकै नगरपालिका बिर्तामोड भन्नुभएको छ। मेरो पनि घर बिर्तामोड हो। बिर्तामोड गलत। प्रकाश बुढाथोकी मेरो छिमेकीले बिर्तामोड भन्नुभएको छ। होइन सर, बिर्तामोडमा त्यो बजेटै दिएको थिएन। बिर्तामोड सुन्दर हरैचा भन्नुभएको छ। तपाईँको मोरङको सुन्दर हरैचा सुमन घिमिरे। यदि म यसरी सुरेश कट्टेलभन्दा पछाडि सुमन घिमिरेले पुरा उत्तर दिनुभएको छ। उहाँले लेख्नुभएको छ मोरङको सुन्दर हरैचा नगरपालिका, यसरी छुट्याउनुपर्छ। सुन्दर हरैचा भन्नुभएको छ। यो नगरपालिका हो कि गाविस हो कि केही तपाईँको एन्सरबाट पुरा भएन। सुरेश कट्टेलको मैले गलत माने र सुमन घिमिरेभन्दा अगाडि मोरङको सुन्दर हरैचा नगरपालिका कोही भेट्नुहुन्छ भने निर्णायक सञ्जय दवाडीलाई त्यो समयमा म एकचोटि पानी खान्छु। निर्णायकलाई मैले छोडिदिइसकेँ। अब म पढ्छु तपाईँहरूको नाम। पन्थी सङ्गीताले बिर्तामोड भन्नुहुन्छ गलत। रत्तमाई नगरपालिका भन्नुभएको छ। म पनि रत्तमाईको पनि हुँ, म बसाइ सरेको छुइनँ, म घर मात्र यहाँ हो। रत्तमाई 8 कट्नुको त्यहाँको हो म पनि। खुसी लाग्यो रत्तमाई नगरपालिका लेख्नुभएछ। भोजकला ढुङ्गेले पनि बिर्तामोड लेख्नुभएको छ। समीर प्रसाईले दमक भन्नुभएको छ। के गर्ने सर, अब बजेट दिएन त्यता, त्यो कुरामा भएन। शनि अर्जन नगरपालिका झापा, सुन्दर हरैचा नगरपालिका प्रकाश भट्टराईले पनि मिलाउनु भएको थियो। के गर्ने सर, तपाईँको अलि ढिलो देखायो। मैले निर्णायक मण्डल पनि राखेको छु। निर्णायकबाट को आउँछ म हेर्दैछु। निर्णायकबाट एकचोटि निर्णायक इन्दु गुरागाई सुन्दर हरैचा नगरपालिका मोरङ भन्नुभएको छ। सुन्दर हरैचा भन्नुभएको छ। यसको राइट एन्सर लेखिदिनु हुन म सञ्जय दवाडीलाई यसको राइट एन्सर थियो। मैले तपाईँलाई राइट एन्सर चाहिँ सुनाउँछु। सुन्दर हरैचा नगरपालिका मोरङ लेखेको तपाईँको स्क्रिनमा कोही देखाउँछ भने मलाई त्यो कमेन्टमा लेखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको निर्णायक मण्डलमा हुनुहुन्छ सञ्जय दवाडी। मुना कटुवाले इलाम भन्नुभएको छ। के गर्ने, इलाम होइन। 6 अब एकछिन हतार नगरौँ। निर्णायक मण्डलबाट उत्तर आएपछि म अगाडि बढ्ने हो। तनहुको व्यास नगरपालिका भन्नुभएको छ हेमन्त खतिवडाले, तनहुमा पुर्याउनु भयो, होइन, यहाँ मोरङमै हो त्यो। सुमन is winner भन्नुभएको छ। मैले यो कुरा सुमन घिमिरे अब आयो, निर्णायकबाट आयो। आजको निर्णायक सञ्जय दवाडी, उहाँले एकदमै सहयोग गर्नुभएको छ। म एकदम एन्सर र प्रश्न सोधेपछि म तपाईँलाई एन्सर सुनाएपछि म पानी खाने हो, त्यस पछाडि उहाँले एन्सर खोज्नुहुन्छ। सञ्जय दवाडीले सुमन घिमिरे भन्नुभएको छ। बधाई छ तपाईँलाई, तपाईँले प्रश्नको एन्सर मिलाउनु भएको छ। अब म 6 नम्बर दिएर अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। 6 नम्बर दिएर अब एक धेरैभन्दा धेरै लाइक, हामी पहिले हाम्रो काम नबिर्सौँ, लाइक नगरिकन हामी अगाडि बढ्दैनौँ। हामीसँग टाइम धेरै गइसक्यो, अब धेरै नबोलौँ। र 6 लेखेर अनुमति दिनुहुन रमेश घिमिरेले 6 लेखेर फटाफट अगाडि बढ्नु भन्नुभएको छ। म अब प्रश्न गएँ। पुराण सम्बन्धी छ, धर्म सम्बन्धी छ। लीला पाण्डेले पनि हेरिराख्नु भएको छ। अब यता कमेन्ट भन्दा पनि यता गएँ म। पुराणमा उल्लेख भए अनुसार वशिष्ठ ऋषिको जन्म वेश्याबाट, भारद्वाजको जन्म सुदिनीबाट भएको थियो भने व्यासको जन्म कोबाट भएको थियो? व्यासको जन्म कोबाट भएको थियो? नाम लेख्नुहोस्। म एकचोटि पुराण सम्बन्धी, यो धर्म सम्बन्धी प्रश्न छ, एकचोटि प्रश्न सोध्न गएँ अनि त्यसपछि म पानी खान्छु। पुराणमा उल्लेख भए अनुसार वशिष्ठ ऋषिको जन्म वेश्याबाट, भारद्वाजको जन्म सुदिनीबाट भएको थियो भने व्यासको जन्म कोबाट भएको थियो? म अब एन्सरतिर तपाईँहरूकोतिर अब पानी खाने, मेरो अहिले तपाईँहरू लेख्दै गर्नुहोस्, म पानी खान्छु। जति पानी खायो उति इनर्जी हुन्छ। म हेर्दै ओम प्रकाश निरौला छ भन्दै हुन्छ, तपाईँ ढिलो आइरहेछ। भरत जिमाले हेर्दै हुनुहुन्छ, छ लेख्नु भएछ। मैले प्रश्न तपाईँहरूको माझमा छोडिसकेको छु। रमेश घिमिरेले पनि हेर्दै हुनुहुन्छ, महेश भट्टराईले पनि हेरिराख्नु भएको छ। सत्यवती, अब एन्सर आउन थाल्यो, म हेरेँ। अब सत्यवती गलत, सत्यवती केदार चौलागाई गलत, गलत, एकदम पुराण सुन्नु पनि पर्छ यस्तो कुराहरू। सत्यवती गलत, राई गलत, सत्यवती किशोर कुमार ढकाल गलत, जेम्स जोशीले सत्यवती भन्दै हुन्छ गलत, सत्यवती भन्दै हुन्छ समीर प्रसाई। गुगल पनि फेल खाए जस्तो छ यो प्रश्नको एन्सरमा। सुभाष सङ्ग्रहलाल पनि हेरिराख्नु भएको छ, हजुरलाई स्वागत छ। सत्यवती भनेको चाहिँ एउटा नयाँ एन्सर आयो। पिङ्गला सुरेश कटेल गलत, सत्यवती गलत, राइट एन्सर पन्थी सङ्गीता। यदि मत्स्यगन्धा, यो एकदम राइट एन्सर पन्थी सङ्गीता। यदि पन्थी सङ्गीताभन्दा अगाडि राइट एन्सर कसैको देख्नुहुन्छ भने मलाई कमेन्ट गरिदिनु हुन। यसको राइट एन्सर हो मत्स्यगन्धा, माझीकी छोरी। यसको अर्थ हो माझीकी छोरी। सत्यवती आइरहेको छ, गुगल पनि फेल खाए जस्तो छ। सुमन सिटौलाले सत्यवती भन्नुभएको छ, सत्यवती भन्नुभएको छ, सत्यवती भन्नुभएको छ। यहाँभन्दा अगाडि यहाँ एकचोटि यहाँ पन्थी सङ्गीता, उहाँ पन्थी सङ्गीताले चाहिँ आजका प्रायोजक ज्योति कटेल, ज्योति कटेलले मलाई एड गराइदिनु भएको हो। उहाँकै नजिकै बस्नु हुँदो रहेछ। यहाँ सत्यवती भन्दै हुन्छ, सत्यवती, सत्यवती, सत्यवती गलत, मैले एन्सर पाइसकेँ। र यो मत्स्यगन्धा लेखेको कृष्ण देवेन्द्र भन्दा मत्स्यगन्धा मनोज काफ्लेले अहिले सेकेन्डमा मिलाउनु भएको छ। मत्स्यगन्धा मनोज काफ्ले, मेरो साथी मनोज काफ्लेले पनि लेख्नु भएको छ। चिन्तामणि सरले पनि हेरिराख्नु भएको छ। चिन्तामणि सुवाकोटी, अघि उहाँको प्रश्न गइसक्यो दोस्रो नम्बरमा, अघि मैले प्रश्न राखेको थिएँ। आर्यन स्मिता गर्तौलाले पनि हेरिराख्नु भएको छ। तपाईँहरूको एन्सर आइसक्यो। आजको यो प्रश्नको एन्सर मत्स्यगन्धा हो। निर्णायक मण्डल सञ्जय दवाडीलाई यो प्रश्नको एन्सर मत्स्यगन्धा तपाईँको स्क्रिनमा कसको देखाएको छ अगाडि मलाई कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो एन्सर नआइकन, त्यो कमेन्ट नआइकन म अगाडि बढ्न सक्दिनँ। तपाईँले त्यो लेखेपछि मात्र म अगाडि बढ्ने अनुमति पाउँछु। मत्स्यगन्धा लेखेको कसको भेट्नुहुन्छ उहाँको नाम टाइप गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हरिकुमार कटुवाले पनि हेरिराख्नु भएको छ, सुमन सिटौलाले पनि हेरिराख्नु भएको छ, ओम प्रकाश निरौलाले पनि हेरिराख्नु भएको छ। तपाईँहरूको नाम पढ्दैछु। खडानन्द गौतमले पनि हेरिराख्नु भएको छ, उहाँलाई विशेष स्वागत छ यस कार्यक्रममा। ओम प्रकाशले पनि हेरिराख्नु भएको छ, दाजुले पनि हेरिराख्नु भएको छ। मैले निर्णायक मण्डल सञ्जय दवाडीलाई मत्स्यगन्धा तपाईँको स्क्रिनमा कसको देखाउँछ त्यो फाइन्ड आउट त्यहाँ स्क्रिनमा लेखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यदि उहाँले नलेखिकन कार्यक्रम अगाडि बढ्न सक्दैन, चाँडोभन्दा चाँडो टाइप गरेर मत्स्यगन्धा लेखिदिनु हुन। सञ्जय दवाडी पन्थी सङ्गीता भन्नुभएको छ, ठिक छ, उहाँले राइट एन्सर यहाँ निर्णायक मण्डलबाट आइसक्यो। अब ढिलो नगरिकन लाइक गरिदिनु न तारा सिग्देल दवाडी उहाँको लागि, उहाँले प्रायोजक गरेको कार्यक्रम हो आज यो। र यदि उहाँले प्रायोजक नगरिदिएको भए तपाईँ हाम्रो बसाइ व्यवस्थित रूपमा यस्तो खालको महामारीमा यसरी व्यवस्थित नहुन सकिन्थ्यो। र अब हामी 7 नम्बरमा पुगेका छौँ। सातौँ नम्बर लिएर आदेश दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। सातौँ नम्बर कसले आदेश दिँदो रहेछ? दुर्वसा चौलागाई। दुर्वसा चौलागाईले यहाँ 7 नम्बर देखेर भाइ छिटो जानुहोस्, अन्तिमको कोरोनाको पनि समाचार सुन्न बाँकी छ भन्नुभएको छ। प्रश्न एकदम सजिलो छ। मृत्यु संस्कारमा 13 दिनभन्दा बढी बार्नु नपर्ने चलन कसले चलाएका हुन्? फेरि प्रश्न एकचोटि छवटा अगाडि मिलाएका कोही पनि प्रतिस्पर्धीहरूले अबको उत्तर दिन पाउनुहुन्न। प्रत्येकजनाले एक एकवटा प्रश्नको उत्तर मिलाएपछि अरूले दिन पाउनुहुन्न। प्रश्न नम्बर 7 यस्तो छ, मृत्यु संस्कारमा 13 दिनभन्दा बढी बार्नु नपर्ने चलन कसले चलाएका हुन्? हामी मृत्यु संस्कार मरिसकेपछि 13 दिन बार्ने गर्छौँ। मृत्यु संस्कारमा 13 दिनभन्दा बढी बार्नु नपर्ने, 14 दिन पनि बार्नु नपर्ने, 12 दिन पनि होइन, 13 दिन। मृत्यु संस्कारमा 13 दिनभन्दा बढी बार्नु नपर्ने चलन कसले चलाएका हुन्? कसैले आदेश अथवा नचलाइकन त्यो हुँदैन। अब एन्सर आइसक्यो। चन्द्र शमशेर लुइटेल किशोर गलत। थानेश्वर भट्टराई, जुद्ध शमशेर, थानेश्वर भट्टराई, थानेश्वर भट्टराईले जुद्ध शमशेर भन्नुभएको छ। थानेश्वर भट्टराईको यहाँ देखिरहेको छ, म हेरिरहेको छु। जुद्ध शमशेर राइट एन्सर मैले भेटाइसकेँ। विकास ढुङ्गेलले पनि हामीले हेरिराख्नु भएको छ। जुद्ध शमशेर, जुद्ध शमशेर लेखेको को अगाडि को हुनुहुन्छ? निर्णायक सञ्जय दवाडीलाई म विनम्र अनुरोध गर्दछु, तपाईँले जुद्ध शमशेर लेखेको कोही अगाडि भेट्नुहुन्छ भने मलाई कमेन्ट गरिदिनु होला। तपाईँले कमेन्ट नगरिकन कार्यक्रम अगाडि बढ्दैन। आजको निर्णायक मण्डलमा हुनुहुन्छ प्रायोजक तारा सिग्देल दवाडीको सुपुत्र, उहाँ एकदम असल व्यक्ति हुनुहुन्छ सञ्जय दवाडी। उहाँले कमेन्ट नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी सुरेश कट्टेले जयप्रकाश मल्ल भन्नुभएको छ, कडेरे नकुलले पनि भन्नुभएको छ, महेश भट्टराईले पनि लेखिराख्नु भएको छ, सुमन रियाल, कैलाश लुइटेलले पदम शमशेर भन्नुभएको छ। पदम शमशेरको होइन, उहाँलाई हामीले चाहिँ अर्कै पिताको रूपमा, स्कुलका पिताको रूपमा भन्छौँ बरु। पदम शमशेरलाई त्यो कुराले स्कुलका पिता भन्छौँ बरु। अनि यो बरु संविधानका अगाडिका कुराहरूमा पदम शमशेरको कुरा आउँछ, 2004 सालका कुराहरूमा पदम शमशेरको त्यो होइन, गलत। प्रताप मल्ल भन्नुभएको छ, प्रताप मल्लले यस्तो कुरा गर्नुहुन्न। सञ्जय दवाडी, थानेश्वर भट्टराई, सञ्जय दवाडी निर्णायक सञ्जय दवाडीबाट राइट एन्सर मैले टाइप गरिदिइसक्नु भएको छ। लाइक अब हाम्रो पहिलो स्टेप हो लाइक। तारा सिग्देल दवाडीलाई सम्मानको लागि, उहाँको इज्जतको लागि यो हामीले त्यसै लाइक गरेका होइनौँ। उहाँले हामीलाई पुरस्कार दिलाएर यसरी हामीलाई चाहिँ यस्तो समय गरिदिनु भएको छ भने उहाँको लागि कन्जुसाइ नगरिकन सबैले एकमुष्ट, सबैले एकचोटि गरौँ त लाइक। म हेरिरहेको छु, एक सेकेन्ड हेर्छु म। अलिक पुगेको छैन, अब दुई तिनवटा अलिक बढी भयो भने हुन्छ। ल भयो, यति भए चाहिँ पुग्छ। अब अलिकति पानी खाए नखाइकन चाहिँ प्रश्न सोध्न पनि सकिँदैन रहेछ। यो जाने जाने खाएको होइन, एउटा रमाइलो इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ मैले खाएको हो। अब आठौँ प्रश्न, 8 लिएर अनुमति दिनु हुन म हार्दिक अनुरोध गर्छु। कसले दियो? रामकुमार केसी। रामकुमार केसीले एकदमै राम्रो पढ्ने व्यक्ति हुनुहुन्छ, उहाँले 8 नम्बर दिएर अगाडि अनुमति दिनुहोस् भन्नुभएको छ। म अब धेर भूमिका बाँध्दिनँ। नेपालमा हालसम्मकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरको सभा हल कहाँ निर्माण गरिने भएको छ? नेपालमा हालसम्मकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरको सभा हल कहाँ निर्माण गरिने भएको छ? म अब सञ्जय दवाडी कवाडी राम्रोसँग हेर्नु पर्यो भन्दै हुनुहुन्छ। यो जे पाए त्यही कमेन्ट नगरिदिनु होला। भरे म तपाईँलाई हेर्ने बित्तिकै तपाईँलाई पहिलो ब्लक तपाईँलाई गर्नेछु। मैले नाम लेखिसकेँ, तपाईँ हेर्दैछु, पहिलो ब्लकमा तपाईँ पर्नुहुन्छ। जसले मैले अघि नियममा राखेको थिएँ, जो अनावश्यक रूपमा कमेन्ट गर्छ, निर्णायक मण्डल भनेको चाहिँ कस्तो के हो भन्ने कुरा तपाईँले बुझ्न सक्नुभएको छैन। मैले तपाईँलाई यो कार्यक्रम सकिने बित्तिकै एक सेकेन्डभित्रमा तपाईँको प्रोफाइल हेरेर ब्लक नम्बर 1 मा राख्दैछु र भोलि तपाईँ पाउनुहुन्न कार्यक्रममा सहभागी हुन। जुद्ध शमशेर भन्दै हुन्छ, फुल एन्सर भन्दै हुन्छ, मैले हेरेँ। अब 8 8 लेख मैले प्रश्न सोधिसकेँ। नेपालमा हालसम्मकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरको सभा हल कहाँ निर्माण गरिनु भएको छ? टेकनाथ घिमिरेले पनि हेरिराख्नु भएको छ। हरिकुमार कटौले आज पनि धेरै खाइयो त हजुर भन्दै हुनुहुन्छ, धेरै खाइयो त हजुर भन्दै हुनुहुन्छ। यो रमाइलोको लागि हो, एकदम रमाइलो। अझ जति पानी खायो उति हौसला मिल्छ। पोखरा भन्नुहुन्छ, गलत एन्सर आउनु थाल्यो, म एन्सर खोजी गर्छु, त्यस पछाडि फेरि पानी खान्छु। लुम्बिनी भन्नुहुन्छ काठमाडौँ गलत, पोखरा गलत, काठमाडौँ इन्दु गुराँगाई गलत, सुरेश कटेल इटहरी सुनसरी गलत, लुम्बिनी सुजना भट्टराई गलत, भरत जिम्बा लुम्बिनी गलत, कडरिया नकुल काठमाडौँ गलत, भट्टाभट नाम लेख्नुहोस्। रमेश घिमिरे लुम्बिनी भन्नुहुन्छ गलत, धीरज शर्मा चितवन गलत, कडरिया नकुल लुम्बिनी गलत, बानेश्वर केटिएम भन्नुभएको छ समीर प्रसाई, उहाँको गलत एन्सर छ। प्रकाश सापकोटा इटहरी गलत, सानो ठिमी भक्तपुर भन्नुभएको छ जेम्स जोशी। अब यसरी एन्सर खोजी गर्दै जाँदा सानो ठिमी भक्तपुर भन्नुभएको छ राइट एन्सर, जेम्स जोशीले मिलाउनु भएको छ। यदि उहाँभन्दा अगाडि कसैको प्रश्न देखाउँछ भने कमेन्ट लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब मैले निर्णायक मण्डलमा यो प्रश्नको एन्सर खोजिदिनु हुन, आठौँ प्रश्नको एन्सर छुट्याइदिनु हुन म आजको निर्णायक मण्डल सञ्जय दवाडी, सञ्जय दवाडीलाई म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि को कसको आयो म हेर्दैछु। हरिकुमार कटुवालको सानो ठिमी भक्तपुर सानो ठिमी तपाईँको सेकेन्ड नम्बरमा देखाएको छ, म एकचोटि हेर्छु। एकचोटि मैले निर्णायक मण्डलले अब को भेटाउनुहुन्छ, यसको राइट एन्सर हो भक्तपुर। यदि भक्तपुर मात्रै भनेको छ, राइट एन्सर मैले भक्तपुर मात्रै टिपोट गरेको छु र भक्तपुर मात्र लेखेको अगाडि को भेट्नुहुन्छ? सञ्जय दवाडी। सञ्जय दवाडीले भक्तपुर मात्र लेखेको कोही भेट्नुहुन्छ भने यसको निर्णय गरिदिनु हुन, म कमेन्टमा लेखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। श्री प्रसाद चुडाल मेरो छ सुरुमा भन्दै हुनुहुन्छ, मैले यो निर्णायक मण्डललाई छोडिदिइसकेँ। त्यस पछाडि किशोर कुमार कटुवालले हेर्दै हुनुहुन्छ, निर्णायक मण्डलले छुट्याउने हो। विराटनगर भन्दै हुनुहुन्छ, दमक, जेम्स जोशी भन्दै हुनुहुन्छ, विराट, यहाँ सञ्जय दवाडी, सञ्जय दवाडी जेम्स जोशी भन्दै हुनुहुन्छ। धन्यवाद तपाईँलाई, बधाई छ, तपाईँले एन्सर मिलाउनु भएको छ। जेम्स जोशी, जेम्स जोशीले मिलाउनु भएको छ। आजको निर्णायक मण्डलमा हुनुहुन्छ सञ्जय दवाडी। अब लाइक गरिदिनु हुन, धेरैभन्दा धेरै लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लाइक गरिसके नगरेपछि हामी अगाडि बढ्दैनौँ। अब मैले अलिकति अलिकति हामी एकदम रमाइलो गर्दै अब प्रश्न सोध्दैछु म। लाइक गरिदिनु हुन एकचोटि तारा सिग्देल दवाडीलाई, दवाडीको लागि चाहिँ सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस पछाडि हामी भित्र प्रवेश गर्छौँ। भित्र चाहिँ एउटा अनुमति नम्बर दिएर हामी 9 नम्बरमा पुगेका छौँ। 9 नम्बर कसले दिँदो रहेछ आदेश म हेर्दैछु यहाँनिर। 9 नम्बर ज्योति कटेल, ज्योति कटेलले 9 नम्बर दिएर मलाई आदेश दिनुभएको छ। प्रश्न यस्तो छ, म प्रश्नतिर गएँ। काठमाडौँको इन्द्रजात्रामा प्रदर्शन गरिने आकाश भैरवको शिरलाई कसको मूर्ति मानी पूजा गर्ने गरिन्छ? प्रश्न फेरि एकचोटि म दोहोऱ्याएँ। काठमाडौँको योभन्दा अगाडि जसले मिलाउनु भएको छ, 8 जना प्रतिस्पर्धीले एन्सर नलेखिदिनु होला है, तपाईँको एन्सर भ्यालिड हुँदैन। काठमाडौँको इन्द्रजात्रामा प्रदर्शन गरिने आकाश भैरवको शिरलाई कसको मूर्ति मानी पूजा गर्ने गरिन्छ?
अब म एन्सरतिर गएँ। आर्यन स्मिता गर्तौला पनि हेरिराख्नु भएको छ। हरिकुमार कटवालले 9 लेख्नु भएको छ। रमेश घिमिरेले 9 लेख्नु भएको छ। विनोद कुमार धमला, विनोद कुमार धमलाले, म हेरिरहेको छु यहाँ अलिकति ढिलो ढिलो देखाइरहेको छ। आर्यन स्मिता गर्तौलाले इन्द्रको भन्दै हुनुहुन्छ, गलत। त्यसै गरी शेखर काजी थापाले इन्द्र भन्नुभएको छ। सिर्जना बराल सुवेदीले विष्णु भन्नुभएको छ, गलत। कुमार बुढाथोकीले कुमारी भन्नुभएको छ। सुमन सिटौला, म हेर्दैछु यहाँ, सुमन एकचोटि हेर्दैछु। विनोद कुमार धमला, विनोद कुमार धमला भन्दा विनोद कुमार धमला र सुमित्रा रैला सापकोटा र सुमन सिटौला, यी तिनजना, उहाँहरू तिनजना बिचमा अथवा कसको अगाडि देखाएको छ? महेश भट्टराईले एलम्बर भन्नुभएको छ। यहाँ हेरिरहेको छु तपाईँहरूको मैले यो आज रातो मच्छेन्द्रनाथ भन्नुभएको छ, गलत। यसको सही एन्सर छुट्याइदिनु न। गढ शिव भन्दै हुन्छ प्रशान्त खतिवडा, गलत। मच्छिन्द्रनाथ भन्नुहुन्छ भवानी शर्मा। केदार गढ चौलागाईको एलम्बर आएको छ, तपाईँको राइट एन्सर छ। अनिस लामाले राजा एलम्बर भन्दै हुनुहुन्छ, मुरारी लम्साल। र यसको राइट एन्सर कसको छुट्याइदिनु हुन सञ्जय दवाडीलाई म विनम्र अनुरोध गर्दछु। कडरिया नकुलले पनि मच्छिन्द्रको भन्दै हुनुहुन्छ। यसको राइट एन्सर हो यलम्बर हो। यलम्बर भन्ने कहीँ देख्नुभयो भने तपाईँले त्यहाँ लेखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ठगेन्द्र नेउपानेले पनि हेरिराख्नु भएको छ। त्यसै गरी मैले प्रकाश भट्टराईले गौतम बुद्ध भन्दै हुनुहुन्छ। यलम्बर लेखेको पहिलो एन्सर कुन छ? आजको निर्णायक सञ्जय दवाडीलाई कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। माथि हेरौँ न यार भन्दै हुनुहुन्छ। माथि मैले एकचोटि एकदम रामकुमार सर एकदम छिटो छिटो देखाइरहेको छ, मैले भ्याउँदिनँ त्यो, त्यही भएर मैले आज निर्णायकमा सञ्जय दवाडी राखेको छु। रामकुमार केसीले एकदम राम्रो सुझाव दिनुभएको छ, तर मैले निर्णायक मण्डल राखेको कारणले गर्दा मैले अलि आज त्यसरी हेर्दिनँ। हरिकुमार कटुवाले पनि किराँत किङ यलम्बर भन्नुभएको छ। यसको राइट एन्सर यलम्बर हो। आजको निर्णायक मण्डलमा सञ्जय दवाडी हुन्छ। सञ्जय दवाडीले यलम्बर लेखेको कोही भेट्नु भएको छ भने कमेन्ट गरिदिनु होला, पहिलो कसको देखाउँछ। म अब नाम पढ्दै जाँदैछु, एकदम आनन्दले मैले नाम पढिरहेको छु। सङ्गीता खड्काले पनि हेरिराख्नु भएको छ, अघि पनि हेर्नु भएन सबैले। हो, यस्तै खालको समस्या हुन्छ भनेर मैले निर्णायक मण्डलमा सञ्जय दवाडीले विनोद कुमार धमला भन्नुभएको छ राइट एन्सर। अब उहाँले विनोद कुमार धमला भनेर अनुमति दिइसक्नुभयो। अब लाइक गर्नु हुन, सबैले लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सबैले एकचोटि लाइक गरौँ त, सबै लाइक एकदम कम भइरहेको छ। तारा सिग्देल दवाडी, एकचोटि तारा सिग्देल दवाडीको लागि सबैले लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि अब हामी कसले दिँदो रहेछ, अनुमति कसले दिँदो रहेछ म एकचोटि हेर्दैछु। आज अब छिटो छिटो प्रश्न सोधिसकेपछि म कोरोनाको समाचार अलिकति भन्ने छु। जति प्रश्नहरू अगाडि बढे त्यति सोध्नलाई राम्रो हुन्छ। दसौँ प्रश्न मैले यहाँ देखेँ। दसौँ प्रश्न आज अनुमति कसले दिँदो रहेछ म हेर्दैछु। सुमित्रा रोइला सापकोटा, सुमित्रा रोइला सापकोटाले अनुमति दिइसक्नु भएको छ। प्रश्न यस्तो छ, पशुपतिको आर्यघाटमा रहेको विरूपाक्षको मूर्तिलाई किराँतकालको कस्तो कलाकृतिको रूपमा लिइन्छ? प्रश्न यस्तो छ, पशुपतिको आर्यघाटमा रहेको विरूपाक्षको मूर्तिलाई किराँतकालको कस्तो कलाकृतिको रूपमा लिइन्छ? यसको राइट एन्सर दिनुहोस्। सङ्गीता खड्का पनि ट्यालेन्ट हुन् भन्दै हुनुहुन्छ। सङ्गीता खड्का कुमार बुढाथोकीले भन्दै हुनुहुन्छ। कडेरिया नकुलले नेक्स्ट सर भन्दै हुनुहुन्छ, मैले लेखिसकेँ। नेट स्लो हुने कहिले फास्ट नहुने रहेछ, प्रकाश भट्टराईले गुनासो गर्दै हुनुहुन्छ। के गर्ने सर, यस्तै हो, अलिकति अप्ठ्यारो हुन्छ, काहीँ छिटो काहीँ ढिलो देखाउँछ। मैले अघि तपाईँले प्रश्न नम्बर 10 सोधिसकेँ। पशुपतिको आर्यघाटमा रहेको विरूपाक्षको मूर्तिलाई किराँतकालको कस्तो कलाकृतिको रूपमा लिइन्छ? मैले यहाँ हेरिरहेको छु। तपाईँहरूले आफ्नो आफ्नो पेजबाट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने लाइक र सेयर नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। यहाँ एन्सर आइसकेपछि म एन्सर छुट्याइदिइसकेपछि पृष्ठकला भन्नु चाहिँ गलत, हस्तकला गलत, लिच्छवी काल भन्नुभएछ गलत, मुक्तिकला भन्दै हुन्छ गलत, हस्तकला भन्दै हुन्छ सुमन सिटौला गलत, रमेश घिमिरेले हस्तकलाको भन्दै हुन्छ गलत। प्रश्न एकचोटि फेरि मैले दोहोऱ्याएँ। पशुपतिको आर्यघाटमा रहेको विरूपाक्षको मूर्तिलाई किराँतकालको कस्तो कलाकृतिको रूपमा लिइन्छ? कस्तो कलाकृतिको रूपमा? हस्तकला भन्नुभएको छ भरत जिम्माले, वास्तुकला गलत। प्रकाश नेउपानेले शिव र पार्वतीको भन्दैछ गलत। नीलकण्ठ दाहालको पृष्ठकला भन्दैछ गलत। क्वेसन गाह्रो भयो भन्दै हुन्छ सिर्जना बरा सुवेदी। के गर्ने, क्वेसन यस्तै छ।
निशा मरासिनीले पनि मुक्तिकला भन्दैछ, गलत। वास्तुकला भन्दैछ आर्यन स्मिता गर्तौला, गलत। रामकुमार केसीले प्रास्तकला भन्दै हुन्छ, गलत। भवानी शर्माले पास भन्नुभएको छ। कडारिया नकुलले चित्रकला भन्नुहुन्छ, गलत। आर्यन स्मिता गर्तौलाले वास्तुकला भन्नुहुन्छ, गलत। सङ्गीता खड्काले पञ्चिन भन्नुहुन्छ, चित्रकला भन्दै हुन्छ आर्यन स्मिता गर्तौला। मैले दुर्वासा चौलाले नै काष्ठकला भन्दै हुन्छ, मूर्तिकला। यो प्रश्न गाह्रो भयो भने सञ्जय दवाडीले अर्को प्रश्न सोध्ने भन्ने अनुमति दिनुभयो भने म अर्को प्रश्न सोध्नेछु। सुमित्रा रैलाकोटीले मङ्गोलियन भन्दैछ, गलत। प्राचीन कला भन्दै गलत। आर्यन स्मिता गर्तौला चित्रकला भन्दैछ, गलत। पारू सिटौलाले मूर्तिकला भन्दै गलत। अम्बिका उप्रेतीले पनि हेरिराख्नु भएको छ। याम बास्तोलाले बहुत हार्ड भन्दै हुन्छ। के गर्ने सर, यस्तै हो, अलिअलि प्रश्न यस्तै छ। इन्दु गुरागाईले वास्तुकला भन्छ, गलत। दिपा भवानी शर्मा लिच्छवी कला भन्दै हुन्छ। सङ्गीता पौडेलले मूर्तिकला भन्दै हुन्छ। शेखर कला थापाले पास गाह्रो भयो भन्दै हुन्छ। प्राचीन कला भन्नुहुन्छ, गलत। सुमित्रा राईको गलत। प्रकाश नेउपाने गलत। सबैले तपाईँहरू पाँचजनाले एक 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 भनेको पास पास भनेर पाँचवटा भयो भने म अर्को यसको सट्टा अर्को प्रश्न सोध्नेछु। एकचोटि पास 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 लेखेर मलाई सहयोग गरिदिनु न, अर्को प्रश्न म सोध्नेछु, किनभने धेरै समय लिनु हुँदैन। कुमार बुढाथोकीले मथुरा मूर्तिकला भन्दै हुन्छ। प्लास्टिक कला टेकनाथ घिमिरे प्लास्टिक कला गलत। सुमित्रा राइलाकोटी लौ हजुर पास भन्दै हुन्छ, एउटा पास आयो सुमित्रा राइलाकोटीबाट। पास पासले आर्यन स्मिता गर्टबाट दुई, अब तिनवटा, दिपा पर्साईबाट तिन, अब दुईवटा पास भयो भने अर्को प्रश्न सोध्छु म। धर्म गौतमले पास चार, अर्को एउटा प्रश्न आर्यन स्मिता गर्तौला पास। अब म अर्को प्रश्न एउटा सोध्छु, यसको सट्टामा 10 नम्बरको सट्टामा अर्को प्रश्न सोध्छु। मसँग धेरै प्रश्नहरू बाँकी छन्, एकदम सजिलो प्रश्न सोध्छु, म अगाडि बढ्छु। बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति को हुन्? बाबुलाई कैद गरी आफू राजा हुने, मैले गाह्रो प्रश्नको सट्टामा सजिलो प्रश्न ल्याएको थिएँ र यो 10 नम्बरको सट्टामा बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति को हुन्, नाम भन्नुहोस्। इन्दु गुरागाई मैले पास भेटिसकेँ। अब मैले प्रश्न अहिलेको म प्रश्नको एन्सर भनिदिन्छु है त, अहिले तपाईँ एकदम चासो हुनसक्छ। पशुपतिको आर्यघाटमा रहेको विरूपाक्षको मूर्तिलाई किराँतकालको कस्तो कलाकृतिको रूपमा लिइन्छ भन्दा प्रमुख, यसको राइट एन्सर हो प्रमुख। पशुपतिको आर्यघाटमा रहेको विरूपाक्षको मूर्तिलाई किराँतकालको प्रमुख कलाकृतिको रूपमा लिइन्छ। कस्तो कलाकृति भनेको छ, प्रमुख कलाकृतिको रूपमा लिइन्छ। एकचोटि फेरि मैले भने, पशुपतिको आर्यघाटमा रहेको विरूपाक्षको मूर्तिलाई किराँतकालको प्रमुख कलाकृतिको रूपमा लिइन्छ। मैले कस्तो भनेको थिएँ, कस्तो भनेको थिएँ, प्रमुख। प्रताप सङ्गीता खड्काले दिन पाउनुहुन्न, मैले अलिकति हेरिरहेको छु। रामकुमार केसीले पनि अघि मिलाउनु भएको छ। एकचोटि यो प्रश्नको एन्सर मैले अब एन्सरको कमेन्ट नगरिकन यो प्रश्नको एन्सर म एकचोटि तपाईँलाई हेर्छु। सुमन सिटौलाले प्रताप मल्ल भन्नुभएको छ, आर्यन स्मिता गर्तौलाले प्रताप मल्ल भन्नुभएको छ, तपाईँहरू रिता घिमिरेले गिवाड युद्ध वीर विक्रम शाह भन्नुभएको छ, रत्नजिमाले बहादुर शाह भन्नुभएको छ। ढिलो नगरिकन यसको राइट एन्सर प्रताप मल्ल हो। प्रताप मल्ल। निर्णायक मण्डल सञ्जय दवाडी, तपाईँको स्क्रिनमा कसको देखाउँछ? प्रताप मल्ल लेखेको कोही कमेन्ट मलाई गरिदिनु हुन, विजेता घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रताप मल्ल बाबुलाई कैद गरी जानु, बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति हुन् प्रताप मल्ल। यसको राइट एन्सर प्रताप मल्ल। र सङ्गीता खड्काले पनि माथि हेर्नुहोस्, माथि भन्दै हुन्छ, यही माथि हेर्न नसकेर मैले निर्णायक मण्डलमा राखेको छु। माधव भट्टराईले प्रताप सिंह शाह भन्दै हुनुहुन्छ। यसको राइट एन्सर हो प्रताप मल्ल। मन्जु कटवाललाई पनि स्वागत छ, तपाईँले पनि हेरिराख्नु भएको छ। सुमित्रा राईलाकोटीले प्रताप मल्ल भन्नुभएको छ। यसको राइट एन्सर हो प्रताप मल्ल। टेकनाथ कंसा भन्दै हुन्छ, गलत एन्सर। भूपेन्द्र मल्ल भन्दै हुनुहुन्छ। बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति प्रताप मल्ल हुन्। यसको प्रताप मल्ल सुरुमा स्क्रिनमा कसको देखाउँछ? निर्णायक मण्डलभित्र सञ्जय दवाडी। सञ्जय दवाडीले यसको प्रताप मल्ल कसको देखिन्छ हजुरको स्क्रिनमा निर्णय गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। तपाईँले निर्णय नगरिकन म अर्को प्रश्नमा फड्को मार्न सक्दिनँ, त्यसैले छिटो चाँडोभन्दा चाँडो यो प्रश्नको निर्णय गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अर्को एकदमै धेरै सजिलो प्रश्न छ 11 नम्बरको। मैले प्रकाश भट्टराईले सुरेन्द्र भन्नुहुन्छ, आर्यन सिंह स्मिताले भोजकला ढुङ्गेले कंस भन्नु छ, गलत। सञ्जय दवाडी केदार चौलागाई, केदार चौलागाई भन्नुभएको छ, बधाई छ तपाईँलाई। यहाँ मैले सञ्जय दवाडी निर्णयमा राखेको छु। केदार चौलागाई यहाँ कुनै एकदम फेयर होस् भनेर चाहिँ मैले सञ्जय दवाडीलाई आज निर्णय मण्डलमा राखेर एकदम आराम, आफूले आराम गरेको छु। क्वेसन पनि एकदमै धेरै अध्ययन गरेर खोज्ने अथवा धेरै सङ्कलन गरेर खोज्ने अनि निर्णय पनि गर्दाखेरि अलिकति समस्या भएको कारणले गर्दा निर्णायक मण्डल सञ्जय दवाडीले केदार चौलागाई भन्नुभएको छ। बधाई छ तपाईँलाई केदार चौलागाई, तपाईँले यो प्रश्नको एन्सर मिलाउनु भएको छ। केदार चौलागाई, तपाईँले यो प्रश्नको एन्सर मिलाउनु भएको छ, बधाई छ। अब लाइक तारा सिग्देल दवाडी आफ्नो आफ्नो फेसबुक वालबाट धेरैभन्दा धेरै सेयर गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। तारा सिग्देल दवाडी उहाँको लागि लाइक नगरिकन अगाडि हामी बढ्न सक्दैनौँ। लाइक, धेरै लाइक नगरिकन हामी अगाडि बढ्दैनौँ। हाम्रो कार्यक्रमको एउटा फर्मेटै बनिसक्यो। लाइक गरिसकेपछि आदेश कसले दिँदो रहेछ म हेर्छु। छिटोभन्दा छिटो आदेश दिइसकेपछि दुईवटा प्रश्न सोधेपछि म कोरोनाको एकदम अपडेट है, यो एकदम 7 बजेसम्मको एकदम कलेक्सन गरेर धेरै कुराहरूबाट कलेक्सन गरेर ल्याएको छु। आदित्य सिलवाले पनि हेरिराख्नु भएको छ, बिना उप्रेती काकीले पनि हेरिराख्नु भएको छ, काकीलाई नमस्कार। I'm with Sangita Khadka, she is the first भन्दै हुन्छ। यस्तो कुरा मलाई नगर्नु होला। निर्णायक मण्डलले जुन सरी सर सङ्गीता खड्काको फर्स्ट भन्दै हुन्छ, पछि यो सञ्जय दवाडीबाट म सचिने छु। कुमार बुढाथोकीले पनि लेखिराख्नु भएको छ। हरिकुमार कटुवाल, हरिकुमार कटुवालले 11 नम्बर लेखेर छिटोभन्दा छिटो बढ्नुहोस्, तपाईँको कोरोनाको के चाहिँ रहेछ त, त्यही पुरानै कुरा होला भन्दै हुन्छ। पुरानो कुरा छैन, थपघट भएको छ। 11 नम्बर प्रश्नको आदेश हरिकुमार कटुवालले दिइसक्नु भएको छ। अब म प्रश्न नम्बर 11तिर गएँ, मैले कहाँ लेखेको छु हेर्दैछु। एकदम सजिलो छ। सन् 2019 जनवरी 1 मा ब्राजिलको राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्ने व्यक्तिको नाम भन्नुहोस्। योभन्दा अगाडिको विजेताले कमेन्ट नगर्नुहोला, किनभने तपाईँहरूले यसको विजेता बन्न पाउनुहुन्न। सन् 2019 जनवरी 1 मा ब्राजिलको राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्ने व्यक्तिको नाम के हो? पुरा नाम भन्नुहोस्। सन् 2019 जनवरी 1 मा ब्राजिलको राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्ने व्यक्तिको पुरा नाम भन्नुहोस्। गणेश कार्की सोल्टीले पनि हेरिराख्नु भएको छ, रमेश घिमिरेले 11 लेख्नु भएको छ, कडरिया नकुलले पनि हेरिराख्नु भएको छ, सुमित्रा रोइला सापकोटाले पनि हेरिराख्नु भएको छ। मैले 11 नम्बर प्रश्न सोधिसकेँ। मैले विद्या योङहाङले पनि हेरिराख्नु भएको छ। सन् 2019 जनवरी 1 मा ब्राजिलको राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्ने व्यक्तिको नाम के हो? पुरा नाम भन्नुहोस्। सुमन सिटौलाले पनि हेरिराख्नु भएको छ। एकदम धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आजको प्रायोजक गरिदिनु भएको छ तारा सिग्देल दवाडी। उहाँले एकदमै तपाईँहरू बसाइलाई अब एन्सर आउन थालेपछि मैले धेरै बोल्नु हुँदैन। सञ्जय दवाडी 10को सङ्गीता भन्दै हुन्छ, पछि म यता सच्याउँछु। लीला पाण्डे बोल्सोनारो भन्दै हुनुहुन्छ। लीला पाण्डे, यहाँ राइट एन्सर तपाईँहरू हेर्न सक्नुहुन्छ, बोल्सोनारो। तपाईँको गल्ती एन्सर, पुरा नाम भनेको थिएँ, तपाईँको गल्ती एन्सर मैले माने। एकचोटि फेरि सचिनु हुन। बोल्सोनारो एन्सर यो गलत हो, कैलाश उइटेल गलत, सञ्जय दवाडीले पनि हेरिराख्नु भएको छ। जय बोल्सोनारो, जय जयर भने किशोर कुमार कटुवाल। मैले यहाँ एकचोटि धेरै आइरहेको छ। यसको राइट एन्सर जेआर बोल्सोनारो। यो जेआर बोल्सोनारो खोजेर कसको अगाडि देखाउँछ? निर्णायक मण्डलभित्र सञ्जय दवाडी। जेआर बोल्सोनारो तपाईँको स्क्रिनमा आज निर्णायक मैले राखेको छु सञ्जय दवाडी। जेआर बोल्सोनारो कसको अगाडि देखाउँछ? आदरणीय निर्णायक सञ्जय दवाडीलाई जेआर बोल्सोनारो लेखेको कुनै एन्सर भेट्नुभयो भने मैले यहाँ हेरिरहेको छु। शेखर काजी थापाको पनि जेआर बोल्सोनारो भएको छ, दिपा प्रसाईको पनि जेआर बोल्सोनारो भएको छ, सायद गुगलबाट साँडै भेटियो होला। स्मारिका ढुङ्गेले पनि जय बोल्सोनारो भन्दै हुन्छ, एट ओके भन्दै हुन्छ, कुमार बुढाथोकी जय बोल्सोनारो भन्दै हुन्छ, हिरा चौलागाई लुटेले पनि माइकल टिमर भन्नुहुन्छ गलत, जेआर बोल्सोनारो, धेरै धेरै जेआर बोल्सोनारो आइरहेको छ। यो प्रश्नको सही उत्तर स्पेलिङ चेक गर्दै भन्नुहुन्छ। मैले एकदमै रामकुमार केसीले म मेरो नम्बर 8मै आउनुपर्ने थियो, सो मैले गरिसकेको कमेन्ट भन्दै हुन्छ। यो यसरी कमेन्ट मलाई नगरिदिनु होला, किनभने मैले अलिकति आराम लिनलाई आज अलिकति मलाई सहयोग गरिदिनु हुन, विशेष सहयोग गरिदिनु हुन निर्णायक मण्डलमा सञ्जय दवाडीले राखेको छु। किशोर कुमार कटुवाल भन्नुभएको छ, बधाई छ तपाईँलाई। तपाईँले यहाँ उहाँले कमेन्ट यहाँ दिइसक्नुभयो, किशोर कुमार कटुवाल भनेर यहाँ गरिसक्नुभयो। म एकचोटि हेर्छु। 11 नम्बरको प्रश्नमा किशोर कुमार कटुवाल भन्नुभएको छ, बधाई छ तपाईँलाई। तपाईँले प्रश्नको किशोर कुमार कटुवाल भन्नुभएको छ।
बधाई छ तपाईँलाई, यो प्रश्नको एन्सर मिलाउनु भएको छ। आजको अन्तिम प्रश्न छ, माधव भट्टराईले पनि हेरिराख्नु भएको छ। सञ्जय गुराँगाले मेरो है दाई भन्दै हुनुहुन्छ। ठिक छ, मैले निर्णायक मण्डलबाट मैले भनिसकेको छु। अब ढिलो नगरिकन 12 एकचोटि लाइक गरिदिनु हुन म विनम्र गर्दछु। धेरैभन्दा धेरै लाइक नगरिकन कोरोनाको समाचार अलिकति बाँकी थोरै 5 मिनट कोरोनाको समाचार छ, त्यो समाचार म भन्ने छु। 12 लेखेर मलाई कसले अनुमति दिँदो रहेछ हेर्दैछु म। 12 लेखेर आर्यन स्मिता गर्तौला, आर्यन स्मिता गर्तौलाले 12 लेखेर मलाई अगाडि बढ्नुहोस्, आजको अन्तिम प्रश्न भनेर भन्नुभएको छ। सबै प्रश्न यस्तो छ, सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली को हुन्? प्रश्न यस्तो छ, सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली को हुन्? नेपालीको नाम हेर्नुहोस्। अनिस शिवाकोटीले पनि हेरिराख्नु भएको छ, ज्योति कट्टेले पनि 12 लेख्नु भएको छ, दिपा प्रसाईले पनि 12 लेख्नु भएको छ। मैले प्रश्न तपाईँहरूको माझमा छोडिसकेको छु, एकचोटि प्रश्नलाई पनि ध्यान दिनुहोला। सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली को हुन्? यो प्रश्न तपाईँहरूको माझमा मैले छोडिसकेको छु, म एन्सरको खोजी गरिरहेको छु। योभन्दा अगाडि जो जसले एन्सर मिलाउनु भएको छ तपाईँहरूले कृपया यसमा त्यस्तो कष्ट नगर्नुहोला। तपाईँहरूले त्यो प्रश्न मिलाए पनि तपाईँले प्रश्नको एन्सर पाउनुहुन्न। धर्म गौतमले पनि सङ्गीता खड्का भनेर यसरी मलाई कमेन्ट गर्नुभएको छ। मैले निर्णायक मण्डललाई दिएको छु, म एकदम त्यो कुरामा म लिँदिनँ। कुमार बुढाथोकीले पनि एकदमै ओके छ भन्दै हुन्छ, ठिक छ। प्रकाश नेउपाने हेरिरहेको हुन्छ, किशोर कुमार कटुवालले रवि लामिछाने भन्दै हुन्छ। रवि लामिछानेको कार्यक्रम सायद आउँछ होला, अलिक चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु हुन। रवि लामिछाने रवि लामिछाने भन्नुभएको चाहिँ एन्सर गलत। उहाँले एन्सर सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली को हुन् भन्नुभएको थियो। सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली को हुन् भनेको थियो। रवि लामिछाने गलत, रवि लामिछाने गलत। रवि लामिछाने प्रकाश भट्टराई पनि हेरिराख्नु भएको छ। माधव भट्टराई रवि लामिछाने भनेको छ। केदार चौलागाई रवि लामिछाने गलत। भूपाल बुढाको नारायण पोखरेल भन्नुभएको छ गलत। रवि लामिछाने सुमित्रा राई गलत। फणिन्द्र उप्रेती रवि लामिछाने गलत। राम केसी भन्दै हुन्छ गलत। शिशिर योगी रत्न जिम्मा गलत। ज्ञानबन्धु पोखरेल भन्दै हुन्छ गलत। अम्बिका उप्रेती रवि लामिछाने भन्दै सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली को हुन्? रवि लामिछाने भन्छ गलत। सङ्गीता देउजा भन्दै हुन्छ गलत। सुरेश कटेल, सुरेश कटेल होइन, म यसरी तपाईँहरूको यहाँ रवि लामिछाने आइरहेछ। अनन्तराम केसी, म निर्णायक मण्डललाई एकचोटि फेरि भन्छु, सुरेश कटेलले सायद अगाडि मिलाउनु भएको छ कि क्या हो, यदि त्यस्तो छ भने अनन्तराम केसी, अनन्तराम केसीको लेखेको कोही भेट्नु भएछ भने सञ्जय दवाडीले अगाडि अनन्तराम केसी लेखेको कोही भेट्नुभयो भने अगाडि मलाई एन्सर मलाई कमेन्ट गरिदिनु होला कसको देखाएको छ। यसको राइट एन्सर हो अनन्तराम केसी। अब तपाईँहरूको म नाम मात्रै पढ्छु, म एन्सर पढ्दिनँ, एन्सर अरूले नै हेर्नुहुन्छ। अनिस शिवाकोटीले पनि हेरिराख्नु भएको छ, शेख काजी थापाले पनि हेरिराख्नु भएको छ, किशोर कुमार कटुवालले अनन्तराम केसी भन्नुभएको छ, कुमार बुढाथोकीले पण्डित दिलबन्धु पोखरेल भन्नुभएको छ, होइन सर यो हरिकुमार कटुवाले पनि हेरिराख्नु भएको छ, अनिसा लामाले पनि अनन्तराम केसी भनेर मिलाउनु भएको छ, केदार चौलागाईले पनि सिद्ध बाबा भन्नुभएको छ, होइन सर यो निरज पौडेलले पनि प्रश्न भन्नुभएको छ, सिर्जना बराल सुवेदीले पनि अनन्तराम केसी भन्नुभएको छ, याम बास्तोलाले पनि अनन्तराम केसी भन्दै हुनुहुन्छ, सुमन सिटौलाले पनि मदन भण्डारी भन्नुभएको छ, रामकुमार केसीले पनि सञ्जय शेरमाथि हेर्नुहोस् भन्दै हुनुहुन्छ, उहाँले सञ्जय दवाड सुरेश कटेल भन्नुभएको छ। सुरेश कटेलले अगाडिको मिलाउनु भएको छ कि छैन एकचोटि फेरि एकचोटि उहाँको अगाडि मिलाउनु भएको छ भने तपाईँले पाउनुहुन्न। र यसरी अब नीलकण्ठ दाहालले पनि हेरिराख्नु भएको छ, आर्यन स्मिता गर्तौलाले पनि हेरिराख्नु भएको छ। यसरी अब ढिलो नगरिकन समय अगाडि बढेको छ। आजको कोरोना समाचार र आजको प्रायोजक गर्नुभएको छ तारा सिगदेल दवाडी, उहाँको सम्मानको लागि एकचोटि सबैले लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सबैले लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु, लाइक गरिदिनु त एकचोटि। भरत जिम्माको पनि अनन्तराम केसी आएको छ, नीलकण्ठ दाहाल है भन्दै हुनुहुन्छ। अहिले पछि म तपाईँबाट यसको एन्सर लिन्छु। एकचोटि सबैले लाइक गरिदिनु हुन म विनम्र अनुरोध गर्छु यो, किनभने कार्यक्रमहरू जुन्ने भयो, रविको अरू अरू कार्यक्रमहरू पनि भयो, लाइक धेरैभन्दा धेरै लाइक गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको कोरोना छ, आजको कोरोना मैले अलिकति टिपोट गरेर ल्याएको छु। जनकपुर र उदयपुरमा कोरोनाका दुई बिरामी भेटिए। सङ्क्रमितको सङ्ख्या अहिले 47 पुगेको छ। हिजो मैले 45 भनेको थिएँ।
नेपालमा 2 जना कोरोना रोगी थपिएका छन्। जनकपुरमा 1 जना र उदयपुरमा 1 जना कोरोना रोगी भेटिएका छन्। जनकपुरमा 1 जना र उदयपुरमा 1 जना कोरोना रोगी भेटिएर 47 पुग्यो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार उदयपुरकी एकजना 55 वर्षीय महिलामा कोरोना पोजिटिभ देखिएको हो। त्यसैगरी धनुषाको जनकपुर स्थित एकजना 14 वर्षीय किशोरमा पनि कोरोना पुष्टि भएको छ। यसैगरी नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 47 पुगेको छ। यससँगै उदयपुरमा कोरोना सङ्क्रमितको सङ्ख्या 28 पुगेको छ। उदयपुरमा मात्रै 28 पुगेको छ। अर्कातिर निको हुनेको सङ्ख्या पनि 9 पुगेको जानकारी डाक्टर देवकोटाले दिएका छन्। यो डाक्टर विकास देवकोटाले आजको यो सामान्य यो जानकारी गराउनु भएको थियो र यो समाचार तयार बनाउन मलाई सहयोग गर्नुभएको थियो। मैले विभिन्न मिडियाहरूबाट यसलाई, मिडिया पत्रकारहरूबाट, विभिन्न रेडियोहरूबाट मैले सुनेर यो कुराहरूलाई कलेक्सन गरेको थिएँ। र यसरी तपाईँहरू अन्त्यमा तपाईँहरू सबैले सहभागी जनाएर कार्यक्रम सफल बनाइदिनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै रात्रिकालीन समय शुभ होस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।